50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
जस्तो अब पछि पछि अब आफ्नो गीतहरू अलिकति राम्रो हुँदै गयो, सबैजना सुन्दै जानुभयो होइन, अडियन्सले पनि, अनि इभेन्टहरू गर्दै गयो। त्यो बेला सोच चाहिँ थियो ब्यान्ड गर्ने भनेर होइन, तर कस्तो भयो नि अब स्थिति अलिक गाह्रो थियो होइन।
ए अँ अँ हो
अनि त्यो जस्तो चल्दै गयो म त्यसरी हिँड्दै गएँ क्या। अनि जस हजुर मैले भन्ने बुझ्नु त होइन।
हो, बुझिसकेँ बुझिसकेँ हो।
सो अब आफूलाई रहर चाहिँ थियो म यसरी प्रेजेन्ट हुन्छु, म यसरी आउँछु भनेर चाहिँ थियो, तर बाध्यता अर्को थियो क्या।
हो, समहाउ कम्प्रोमाइज पनि गरियो कतिपय कन्टेक्स्टमा।
गऱ्यो। अनि अब अहिलेको टाइममा चाहिँ अडियन्स पनि त्यो अनुसारले ग्रो भइसक्यो होइन।
हो हो।
होइन अब चाहिँ म्युजिक भने चाहिँ लाइभै सुन्नुपर्छ है भन्ने एउटा अडियन्सको एउटा ऊ भइसक्यो होइन। अनि अब आफूलाई पनि होइन अब चाहिँ सुरु गर्नुपर्छ कि भन्ने फिल भएर चाहिँ अब सुरु गरेको दाइ होइन। अनि त्यसले गर्दा अब हेरौँ दाइ के कस्तो हुन्छ होइन। सो भर्खर सुरु गरेको छ,
अहिलेसम्मको एक्सपिरियन्स चाहिँ गजबै छ होइन?
गजब भन्दा भर्खर सुरु गरेको छौँ दाइ। सो एकदम एक्साइटेड पनि छु, त्यही चिजलाई अलिकति नर्भस पनि छु। किन नर्भस भन्दाखेरि अब मलाई जति पनि स्टेजमा देख्नु भएको छ या त मेरो गीतहरू छ सबै मैले सोलो गरेको छु होइन। अडियन्स जतिले मलाई सुन्नु भएको छ, जति मैले इभेन्टमा हेर्न आउनु भएको छ, उहाँहरूले उर्गेनको गीत यस्तो टाइपको हुन्छ, उर्गेनले यो पाराले गाउँछ अनि एउटा छ नि त होइन।
हो हो।
अब त्यसलाई अब त्यो चिजहरू उहाँहरूले रुचाइराख्नु भएको छ। त्यो चिजलाई चाहिँ अब मैले एज अ ब्यान्ड प्रस्तुत गर्दा चाहिँ म चुक्ला कि, उहाँहरूले मन नपर्ला कि होइन, उहाँहरूको चित्त नबुझ्ला कि भन्ने कुरा चाहिँ अलिकति च्यालेन्जिङ छ। तर राम्रो चाहिँ एकदम राम्रो हुन्छ त फ्युचरमा। संसार देखियो।
पहिले सुरुमा काम गर्न कहाँ गए अरे उर्गेन? कतार कि दुबई?
म त दुबईमा दाइ
दुबईमा। दुबईमा चाहिँ कन्सर्ट लिएर गइएको छ कि छैन?
अहिलेसम्म गरेको छैन दाइ,
ए, त्यहाँ चाहिँ जाने मन होला क्या, आफू काम गर्न दुःख गर्न गएको ठाउँमा कन्सर्ट लिएर जाँदाखेरि डिफ्रेन्ट फिलिङ्स हुन्छ होला नि।
त्यहाँ गर्नु छ मलाई दुबईमा। दुबईमा चाहिँ अब धेरै कुराहरू पनि आएको छ। सो त्यो ठाउँमा चाहिँ के छ भने त्यही ठाउँमा मैले त्यत्रो दुःख गरेँ होइन। त्यो ठाउँमा मलाई सानो प्रोग्राम भन्दा पनि मलाई ठुलो गर्नु मन छ क्या होइन।
अलि ग्रान्ड।
अनि सो एक दिन हुन्छ होला होइन।
ब्यान्डसहित टक्क होइन?
बिहान भन्नु लाइक सबै क्या प्रपर इभेन्ट क्या होइन, प्रपर एउटा सबै चिजहरू अब हुन्छ नि ट्याक्क मिलेर र प्लस मैले चाहेको लाइफ, मैले चाहेको चिज मैले पाएँ, जुन चाहिँ अब मेरो गीत सबले सुनोस् भन्ने थियो त्यो पाएँ।
टक्क टक्क मिलेको। हो।
र प्लस मेरो गीत म आफूले स्टेजमा पर्फर्म गरेर अरूले पनि सब सँगसँगै गुनगुनाओस् भन्ने त्यो हेर्न पाइयो। अनि त्यो भइसकेपछि आज फाइनेन्सियल्ली अब अलिकति राम्रै भयो हिजोको दिन हेर्दा होइन।
हो।
अनि सो राम्रै छ। अब यो जोड्यो यो गरौँ भनेर चाहिँ नभनौँ होला, तर जोस् राम्रै भयो दाइ होइन, राम्रै भयो दाइ। अब हिजोको लाइफ झट्ट फर्केर हेर्दाखेरि ओहो योभन्दा 6 वर्ष अगाडि के थियो, अहिले के भयो, वा हो यार म्युजिकले त मलाई साँच्चै बनाएछ है भन्ने फिल हुन्छ। सुरु भइसक्यो हाम्रो पडकास्ट।
सुरु भइसक्यो, सुरु भइसक्यो।
हेलो दाइ, नमस्ते दाइ।
नमस्ते यार उर्गेन यार, के छ यार? आफ्टर 3 इयर्स रहेछ, हामीले अघिल्लो पडकास्ट गरेको ठ्याक्कै 3 वर्ष भएछ।
3 वर्ष भयो दाइ,
3 वर्ष भइसकेछ, अस्ति भर्खर जस्तो लाग्छ।
म त अस्ति भर्खर जस्तो लाग्थ्यो है,
जे होस् त्यो मेरो जुन पडकास्टको जर्नीको लगभग सुरु सुरुकै रहेछ।
सुरु सुरु थियो।
तिम्रो 10 कि 11 एपिसोड, 11 वाला एपिसोड रहेछ। अब अहिले त म लगभग पहिलो सिजनको 400-500वटा एपिसोड सकेर दोस्रो सिजनको पनि 32-33वटा एपिसोड पुगिसकेँ।
त्यसमा चाहिँ स्टुडियो पनि लेभलकै अपडेट भएको छ नि त फेरि होइन।
त्यो चाहिँ हो यार, यो तिमीले भन्नुपर्छ भनेर सिकाएको है दाइलाई। ठिक छ, एनिवेज हामी फोटोबाट जाँदैछौँ। आजको खास प्लानिङ छोरा बाहेक बुहारी र भाइको थियो।
हजुर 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 हजुर
बुहारीले अन्तिम समयमा व्यक्तिगत कारण देखाउँदै उहाँलाई अलिकति अप्ठ्यारो लाग्छ भनेर उहाँ आउनु भएको छैन।
हजुर।
नो वरिज, त्यस्तो केही गुनासो छैन। कुनै समय पक्कै पनि बोल्नुहुनेछ बुहारी हाम्रो।
उहाँलाई यस्तो, उहाँलाई त्यो यो क्यामेरा लाइटहरू चाहिँ हेर्न मजा लाग्ने, तर त्यो आफै प्रेजेन्ट हुन चाहिँ उहाँको इन्ट्रेस्ट त्यति नभएर चाहिँ अगाडि त इन्ट्रेस्ट होला होला जस्तो गरेको थियो होइन, तर होइन के बोल्ने कसो बोल्ने होइन,
अँ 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 आज बिहान मात्रै उहाँले चाहिँ लगभग अस्वीकार गर्नु, मुड स्विङ भयो।
मुड स्विङ भयो उहाँको। हजुर
छोरी मान्छेको मुड स्विङ जति डेन्जर फेरि केही कुरा होइन, फेरि स्विङ भएपछि स्विङ भएको भएकै हुन्छ, फकाउन गाह्रो हुन्छ।
हजुर ठिक छ, अब नेक्स्ट टाइम हुन्छ होला दाइ। अब
त्यही त बुहारीलाई चाहिँ मेरो अनुरोध, तपाईँको दाईको पडकास्ट हो, यहाँ आएपछि नराम्रो भन्दा पनि झन् राम्रो चाहिँ हुन्छ। एउटा चाहिँ रेकर्डेड, किनभने उर्गेनको भोलि छोरा पनि यत्रो भइसक्यो होइन, छोराले हेर्दाखेरि ओहो मेरो बुवा आमाको यो उहाँहरूको उमेरमा उहाँहरूको वयसमा यसरी माया प्रेम गर्नुभएको रहेछ, यस्तो रमाइलो तरिकाले उहाँहरूको चाहिँ माया पिरती बस्या रहेछ भनेर हेर्नलाई, अथवा तपाईँहरूको वेल विसरलाई पनि एक लट चाहिँ ओहो कस्तो रहेछ त होइन, उर्गेन र उर्गेनको मिसेसको सम्बन्ध होइन कति प्रगाढ रहेछ।
हजुर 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 हजुर
डेफिनेटली राम्रो भएर नै यो बिन्दुसम्म आइपुग्नु भएको हो। तपाईँलाई दुःखमा धेरै साथ दिनुभएको तपाईँले भन्नु पनि भएको छ, तर उहाँकै मुखार बिन्दुबाट अलिकति सुनेको भए अझ मिठासपूर्ण हुन्थ्यो।
हजुर
र कुनै दिन तपाईँ आउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। आउनुहोस्, दाइसँगको गफगाफ रमाइलो हुन्छ।
आउनुहुन्छ,
आउनु पर्यो, आउनुपर्छ।
आउनुपर्छ।
अनि अब छोरा पनि ठुलो भइसकेछ
हजुर छोरा त अब स्कुल पढ्ने बेला भइसक्यो दाइ है, अब अस्ति भर्खर जोइन गरेको छ, 4-5 दिन भयो।
है। हो,
के सिक्यो छोरा भन्ने बेला क भन्छ,
एउटा अक्षर सिकेछ।
अँ क भनेको थियो।
कति वर्षको भएर?
2.5 वर्ष भयो दाइ।
2.5 वर्षमै। 2.5 वर्षमै अब स्कुल नपठाए पनि हुन्थ्यो भन्ने कसैले मलाई भन्नुभएको थियो क्या, टु अर्ली भन्छ क्या यो एज चाहिँ।
अँ अँ फेरि त्यो अर्ली मलाई पनि फिल हुन्छ, तर कस्तो रहेछ अब अहिले अब घरमा तपाईँको कि मोबाइल हेर्ने हो बच्चाले, अनि कि टिभी हेर्ने हो, अनि अर्को एक्टिभिटी भएन क्या उसलाई होइन। मतलब अनि अब बाहिरको मान्छेहरूसँग जाने बेला डरा जस्तो होइन, मोनोटोनस भएको जस्तो, अनि त्यो भएपछि अब एटलिस्ट स्कुल गयो भने उसले अब साथीभाइहरू भेट्छ, अलिकति त्यहाँको माहौलहरू होइन, मान्छेसँग घुलमिल हुन्छ भनेर चाहिँ सुरु गरेको।
ए गुड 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 हो। ए ए हो, अँ हो हो। होइन, त्यो कुरा त सही हो फेरि, त्यस्तो हो भने चाहिँ। नभए घरमै अब बोजूहरू ठुलो फ्यामिली हुनुहुन्छ, सबैसँग गफसफ गर्ने वातावरण काहीँ यसो त्यस्तो छ भने त्यो पनि छ।
अँ अहिलेको त्यस अनि त्यो छ घरमा। अब घरमा अब मम्मी बुबा, अब मेरो मम्मी बुबा भाइ बहिनी, अब मन्जु होइन, सबैजना छन्। तर भए पनि कस्तो घरको मान्छेसँग एकदम एक्टिभ छोरो, तर बाहिरको नयाँ मान्छे देख्ने साथै अलिकति घुलमिल हुन नखोज्ने क्या। अनि सो त्यो भइसकेपछि बरु स्कुल हाल्यो भने अलिकति बाहिरको मान्छेहरूसँग मतलब उसको साथीभाइ हुन्छ, अनि त्यसपछि अब उसले अलिकति खुल्दै जान्छ कि भनेर चाहिँ रहेछ।
ए हो,
अब मैले अहिले बुझ्दा चाहिँ
ठिक हो, ठिक हो, ठिक हो। त्यो हो भने त एकदमै ठिक हो। के छ त छोरोलाई के बनाउने भन्ने कुरो अहिले मनमा सोचेको छ त छैन होला?
छोरोलाई यही बनाउनु भन्ने सोचेको छैन, छोरोलाई ऊ जे भन्छ त्यही बनाउने, नराम्रो नबनाउने होइन,
त्यही बनाउने, असल मान्छे बनाउने होइन,
जे होस् राम्रो बन्नु पऱ्यो, उसको इच्छा जे छ सब कुरा।
राम्रो बन्नु पर्यो।
अब आफू म्युजिसियन भएको हुनाले चाहिँ अब उसलाई पनि एउटा म्युजिकमै या त यही फिल्डमै केही गरे हुन्थ्यो भने चाहिँ इन्ट्रेस्ट त छँदैछ।
छँदैछ
त्यो मेरो एउटा सपना भयो, तर उसको सपना के छ होइन।
हो। हो,
अहिले हामी यो कुरा गर्छ, उसले बुझ्ने पनि होइन होइन।
त्यही त, त्यही त, त्यही त।
सो पछि हेर्ने बेला।
होइन, उसलाई जे मन लाग्छ त्यही नै गर्ने हो।
हजुर
अब आजभोलिको बच्चा बच्चीहरू अब 12, 15, 14 वर्ष, 16 वर्ष भएपछि एउटा राम्रो छनक देखाइहाल्छन् कुनै न कुनै फिल्डमा, त्यही फिल्डमा हालिदिने हो होइन।
हजुर हजुर
खुसी खुसीका साथ त्यो फिल्डमा उसले राम्रो गर्छ, त्यो कुरा हो।
हजुर
उर्गेनलाई चाहिँ जस्तो बुहारीको साथ चाहिँ जीवनमा एकदमै ठुलो छ जस्तो लाग्छ क्या, किनभने धेरै कलाकारहरू खास गरी सिङ्गरहरूको कतिपय अवस्थामा हुन्छ नि गाह्रो हुन्छ नि त होइन, किनभने देश विदेश जानु पर्यो, विभिन्न मान्छेहरूसँग काम गर्नु पर्यो होइन।
हजुर
अब महिला पुरुष भन्ने कुरै भएन, अझ उर्गेन त कम्पोजर पनि भएकोले धेरै कामहरू गर्नु पर्यो, कलाकारहरूसँग धेरै महिला कलाकारहरूसँग चाहिने काम गर्नुपर्ने हुन्छ, गरेको पनि छ होइन।
हजुर
अनि त्यसमा चाहिँ मेरो विचारमा कहिले कहाँ हुनुहुन्छ, के छ, भिडियो कल गर्नुहोस्, त्यस्तोहरू कहिले सायद भन्नुभएको छ जस्तो आजको मितिमा मलाई चाहिँ लाग्दैन होइन।
छैन छैन छैन।
त्यो एउटा विश्वास चाहिँ बुहारीको तर्फबाट उर्गेनमाथि छ।
हजुर विश्वास अब विश्वास सँगसँगै तपाईँको एउटा के भन्छ तपाईँको ढुक्क क्या, ढुक्क भनेको विश्वास त हो नि त है।
ढुक्क।
अनि ढुक्क छ र त्यो चाहिँ अब हाम्रो कनेक्सन चाहिँ अर्कै टाइपको छ हौ दाइ। अब हुन्छ नि आजभोलिको त्यो माया पिरती टाइपको हुन्छ नि, अलिकति सानो कुरा पनि एकदम प्रुभ गर्नुपर्ने, सानो चिजलाई पनि मजाले एक्सप्लेन गर्नुपर्ने, जस देखाउनै पर्ने होइन।
देखाउनै पर्ने।
अनि ऊ त्यो खालको छैन, उसलाई एकचोटि भनेपछि यस्तो यस्तो ल ठिक छ ऊ काम गर्दैछ। जस्तो अब अहिले अलिक बिजी टाइममा अब घरमा म हप्तामा एकचोटि नत्र भने 5 दिनमा एकचोटि मात्रै घर पुग्छु क्या। अब घरको स्टुडियोबाट दूरी भनेको घरको लगभग बाइकमा 15 मिनट होला होइन।
15 मिनट।
अनि तर त्यो काम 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 गर्ने बेला अनि मतलब त्यो निन्द्रा लाग्ने ऊ भएर चाहिँ भ्याउँदै भ्याउँदैन। अनि सो उसले मजाले बुझ्छ क्या। अब म त एकदम अब एकदम भाग्यमानी फिल गर्छु जे होस् ऊ जस्तो एउटा वाइफ पाएको छु होइन। मेन कुरा सबै कुरा बुझिदिने, आफूलाई जे कुरा पनि फ्लेक्सिबल बनाइदिने, किनभने यो आर्टिस्ट लाइनमा मैले पनि धेरैको देखेको छु होइन। अनि सो धेरैको अब कति रिलेसन बिग्रिने, किनभने अब हाम्रो कामै यस्तो हो कि घरमा टाइम दिन्छु भन्ने बेला फेरि यता आफ्नो काम ऊ हुने होइन, मिस हुने। अनि सो त्यो टाइम मेन त फ्यामिलीलाई टाइम चाहिने त हो नि, अनि टाइमै दिनु नसकेपछि त अब त्यहाँ दूर आयो नि त होइन।
हो।
अनि त्यसपछि अब के के चिजहरू भइदिने, तर उहाँले चाहिँ मलाई मजाले बुझ्नुहुन्छ हौ। सो thank you उहाँलाई।
Thank you त डेफिनेटली भन्नै पर्छ र
ठिक छ, अब यसरी नै अझै हाम्रो चलिरहोस्।
चलिरहोस्, चलिरहनुपर्छ।
हजुर
र अब उर्गेनले पनि फेरि त्यसको फाइदा लिनु भएन होइन। जस्तो श्रीमतीले मलाई ट्रस्ट गर्छ, विश्वास गर्छ भनिसकेपछि चाहिँ मैले भनेको त्यो उर्गेन चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो। कसैले पनि जस्तो श्रीमतीले यति ट्रस्ट गर्छ कि होइन कहीँ जान केही गर्न कुनै कुरामा पनि छुट छ भनिसकेपछि त्यो छुटलाई चाहिँ राम्रो ढङ्गले सदुपयोग गर्नु पर्यो।
त्यो त पऱ्यो दाइ। अब जस्तो अब उसले एक हिसाबले मजाले एउटा विश्वास गरिसकेपछि होइन, अब आफूले त्यो विश्वास तोड्ने काम त गर्नु भएन नि त। अब काहीँ न काहीँ अलिअलि शङ्का चाहिँ हुन्छ है, फेरि शङ्का चाहिँ गरिन्छ होइन।
हो। ए अँ अँ
तर अब त्यो शङ्कालाई चाहिँ आफूले चाहिँ त्यो शङ्का उसले मलाई गर्दैछ भने मैले कसरी चाहिँ उसलाई चाहिँ के भन्छ त्यसलाई अब लाइक
अँ कन्भिन्स गर्ने, शङ्का निवारण गर्ने होइन।
कन्भिन्स गर्ने होइन। अनि मेन चाहिँ आफै ऊ हुनु पऱ्यो होइन, आफै चाहिँ त्यो चिजबाट चाहिँ टाढा हुनु पऱ्यो होइन, ताकि उसले शङ्का गर्ने उनी नहोस् होइन, बाटो नै नहोस् होइन।
अँ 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 हो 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 हो।
अनि म यो चिजहरूमा अब पहिल्यैदेखि नै अब माया गरिसकेपछि गरिहाल्यो, अब अरू चिज यताउता
दायाँ बायाँ नो होइन होइन हुनै भएन।
छैन, नो, काम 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 होइन।
अँ अँ
सो त्यसले गर्दा ऊ पनि म जस्तै छ, म पनि ऊ जस्तै छु।
अँ
सो त्यसले गर्दा चाहिँ अब अहिलेसम्म राम्रो भइरहेको छ र हुनुपर्छ भोलिको दिनमा पनि होइन दाइ।
हो। ओके ओके, गजब छ। हामीसँग अर्को पनि केही तस्बिरहरू छन्, हामी तस्बिरबाटै सुरु गऱ्यौँ। अब उर्गेनको नयाँ ब्यान्ड
जम्बुलिङ,
जम्बुलिङ, जम्बुलिङ के हो त्यसको मिनिङ?
जम्बुलिङ, यस, यो भनेको जम्बुलिङ भनेको चाहिँ तामाङ शब्द हो, युनिभर्स टाइपको, युनिभर्स चाहिँ हो।
ए युनिभर्स, संसार, ब्रह्माण्ड, विश्व ब्रह्माण्ड होइन?
अब यो संसार, अब के नाम दिउँ के नाम दिउँ भन्ने भइरहेको थियो, अब भर्खर सुरु गरेको ब्यान्ड होइन।
अँ अँ
अनि के राखौँ भने यस्तो सोचेँ, अब धेरै नाम सोच्यो। अनि अब मेरो हरेक गीतमा आफ्नो भाषा भइरहेको हुन्छ होइन, त्यसले गर्दा काहीँ न काहीँ चाहिँ आफ्नो तामाङ शब्द चाहिँ चाहिन्छ है ब्यान्डमा भन्ने भइरहेको थियो क्या।
मौलिकता।
मौलिकता चाहिँ चाहिन्छ है, किनभने म जन्मेकै त्यसरी र प्लस मेरो म्युजिक पनि छ नि त सिमिलर।
अँ अँ हो हो।
सो त्यो भएर चाहिँ के यस्तो सोचेँ। अनि मेरो एउटा गीतमा पनि छ, यता जम्बुलिङलाई माया पिन्नङ्गालाई विवाह एनुन हिन्ना भनेर, अनि यस्तो चाहिँ जम्बुलिङ राखौँ भनेर चाहिँ अनि यो राखेको ब्यान्ड।
ओके, अहिले उर्गेनसहित 5 सदस्य जम्मा?
हजुर, हामी फ्रन्टमा 5जना छौँ, ब्याक स्टेज 2जना हुन्छ, हामी 7जना हो।
अँ ए
अनि सो भर्खर सुरु गरेको छौँ।
अब हेरौँ के हुन्छ दाइ होइन।
राम्रो होस्। तर कस्तो हुँदो रहेछ उर्गेनको जुन जनरा हो त्यो जनरालाई लाइभ म्युजिकमा लाँदाखेरिको चुनौती या त्यसको हुन्छ नि सकारात्मक पक्ष के फिल गर्दैछ अहिले? एउटा सो त भर्खरै धुलिखेलमा भए पनि होइन, फर्स्ट सो थियो क्यारे होइन, अब अरू ब्याक टु ब्याक हुँदै पनि छ।
हजुर हजुर हजुर।
सो अब यो जम्प गर्नुपर्ने बाध्यता थियो कि ट्रेन्डलाई फलो गरौँ भन्ने थियो कि, अनि यसको सहजता र हुन्छ नि यसको अप्ठ्यारो कुराहरू के रहेछ?
यस्तो अब सिङ्गल एज एन आर्टिस्ट चाहिँ के फिल हुन्छ भने जहिले पनि एज अ म्युजिसियनसँग चाहिँ लाइभ बजाउँ है भन्ने फिलै हुन्छ पहिल्यैदेखि नै होइन।
ए
मलाई मात्र होइन सबै म्युजिसियनलाई हुन्छ होला। अब अनि अब च्यालेन्जिङ चाहिँ के हुन्छ भने अब मेरो प्रपर रक गीत होइन, प्योर पप गीत पनि होइन, मेरो फ्युजन हो होइन, लोक पप टाइपको, अनि त्यो फ्युजन हो।
हो फ्युजन हो, लोक पप टाइपको हो।
अब त्यसलाई अब लाइक हामी किनभने अब मेरो गीतमा त तपाईँको इन्स्ट्रुमेन्टहरू केही नभए पनि 50-60वटा इन्स्ट्रुमेन्ट बजिरहेको हुन्छ त्यहाँनिर
50-60वटा गीतमा, बुझेँ मैले।
गीतमा क्या होइन। अनि तर अब त्यो 5जनाले प्ले गर्न त सकिन्न होइन। अब त्यसलाई अब हामीले सक्दो चाहिँ ट्राई गरेको छौँ होइन। सो त्यो चाहिँ अलिकति च्यालेन्जिङ छ। तर पनि अब एज अ ब्यान्ड गर्ने बेला एकदम आफूलाई पनि आनन्द फिल हुने र प्लस एज अ अडियन्सले सुन्ने बेला पनि होइन। र अनि ट्रेन्डलाई फलो गर्ने भन्दा पनि मलाई पहिल्यैदेखि पहिला अब मैले पनि अब त्यही आफूले पनि अलिकति त्यही रक टाइपकै गीतहरू सुनेर अनि पहिला हाम्रो ब्यान्ड पनि थियो, हामीले राग ब्यान्ड भन्ने खोलेको थियो पहिला होइन, 11-12 क्लास पढ्ने बेला।
ए पहिला।
अब त्यो एउटा रहर थियो, त्यो त्यसलाई अब जस्तो अब पछि पछि अब आफ्नो गीतहरू अलिकति राम्रो हुँदै गयो, सबैजनाले सुन्दै गयो जानुभयो होइन, अडियन्सले पनि, अनि इभेन्टहरू गर्दै गयो। त्यो बेला सोच चाहिँ थियो ब्यान्ड गर्ने भनेर होइन, तर कस्तो भने अब स्थिति अलिक गाह्रो थियो होइन।
ए हो।
अनि त्यो जस्तो चल्दै गयो म त्यसरी हिँड्दै गएँ क्या होइन। जस हजुर मैले भन्ने बुझ्नुभयो त होइन।
हो, बुझिसकेँ बुझिसकेँ।
सो अब आफूलाई रहर चाहिँ थियो म यसरी प्रेजेन्ट हुन्छु, म यसरी आउँछु भनेर चाहिँ थियो, तर बाध्यता अर्को थियो क्या
हो हो, समहाउ कम्प्रोमाइज पनि गरियो कतिपय कन्टेक्स्टमा।
गऱ्यो। अनि अब अहिलेको टाइममा चाहिँ अडियन्स पनि त्यो अनुसारले ग्रो भइसक्यो होइन।
हो हो।
होइन अब चाहिँ म्युजिक भने चाहिँ लाइभै सुन्नुपर्छ है भन्ने एउटा अडियन्सको एउटा ऊ भइसक्यो होइन। अनि अब आफूलाई पनि होइन अब चाहिँ सुरु गर्नुपर्छ कि भन्ने फिल भएर चाहिँ अब सुरु गरेको दाइ होइन। अनि त्यसले गर्दा अब हेरौँ दाइ के कस्तो हुन्छ होइन। सो भर्खर सुरु गरेको छु,
अहिलेसम्मको एक्सपिरियन्स चाहिँ गजबै छ होइन?
गजब भन्दा भर्खर सुरु गरेको छौँ दाइ। सो एकदम एक्साइटेड पनि छु, त्यही चिजलाई अलिकति नर्भस पनि छु। किन नर्भस भन्दाखेरि अब मलाई जति पनि स्टेजमा देख्नु भएको छ या त मेरो गीतहरू छ सबै मैले सोलो गरेको छु होइन। अडियन्स जतिले मलाई सुन्नु भएको छ, जति मैले इभेन्टमा हेर्न आउनु भएको छ, उहाँहरूले उर्गेनको गीत यस्तो टाइपको हुन्छ, उर्गेनले यो पाराले गाउँछ अनि एउटा छ नि त होइन।
हो हो।
अब त्यसलाई अब त्यो चिजहरू उहाँहरूले रुचाइराख्नु भएको छ। त्यो चिजलाई चाहिँ अब मैले एज अ ब्यान्ड प्रस्तुत गर्दा चाहिँ म चुक्ला कि, उहाँहरूलाई मन नपर्ला कि होइन, उहाँहरूको चित्त नबुझ्ला कि भन्ने कुरा चाहिँ अलिकति च्यालेन्जिङ छ। तर राम्रो चाहिँ एकदम राम्रो हुन्छ त फ्युचरमा।
ओके। अब ब्यान्डसँग गइसकेपछि फेरि तपाईँको पारिश्रमिक पनि मेरो विचारमा दोब्बरभन्दा पनि अझ बढ्ने भयो होइन? उर्गेन जसरी सोलो गइराखेको थियो त्यसमा जुन खर्च आयोजकले तिर्नु पर्थ्यो त्यो चाहिँ अब दोब्बर नै, मेरो विचारमा दोब्बर अझ तेब्बर जति बढ्छ होइन?
हजुर दाइ,
डेफिनेटली त्यो बढिसकेपछि हुन्छ नि, ओहो बढेर फेरि मान्छेले नबोलाउलान् कि भन्ने डर चाहिँ मनमा कतिको थियो?
मलाई त म पारिश्रमिक त अहिलेसम्म पनि कुनै पनि इभेन्टमा मेरो पारिश्रमिक यति भनेर म कहिल्यै भन्दै भन्दिनँ होइन।
डिमान्डै गरेर गएको छैन।
अब डिमान्ड भन्ने यस्तो क्या, कस्तो भने आर्टिस्टको अब यति नै पारिश्रमिक भने त कहिल्यै हुँदै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा ल अब कस्तो इभेन्ट हो, कसरी गर्दैछ इभेन्ट होइन, त्यसमा म्याटर गर्यो पहिलो कुरो।
हो
अब दोस्रो कुरो चाहिँ अब आर्टिस्टको एउटा आय स्रोत भनेको त मेन त सो नै हो होइन।
हो हो।
त्यो कुरा अर्गनाइजरले पनि बुझ्नु पऱ्यो, अर्गनाइजर पनि उहाँहरूले पनि एउटा प्रफिटको लागि इभेन्ट गर्ने हो। र प्लस मेन चाहिँ अडियन्सलाई चाहिँ जुन मान्छे उहाँहरूलाई चाहिँ जुन अमाउन्टमा टिकट काटेर मलाई हेर्दै हुनुहुन्छ, अब बिहान भनेपछि एकैचोटि नबढियोस्, सो त्यसले गर्दा चाहिँ अब हामीले पारिश्रमिकलाई चाहिँ मैले त्यति साह्रो फोकस गरेको छुइनँ अहिले चाहिँ होइन, र पहिला पनि गरेको थिएन। सो अब कसले बोलाउला या त सो होला नहोला भन्दा पनि अब गीत गऱ्यो, आफूले मनमा जे लाग्यो त्यही लेखेँ होइन, अनि आफूलाई जुन गीत ठिक लाग्यो त्यही रिलिज गरेँ। अब यो ब्यान्डमा पनि अब होइन म ब्यान्डमा गर्नुपर्छ भनेर अब त्यही आफ्नो मनमा लागेर चाहिँ मैले ब्यान्ड गरेँ।
हो।
अब फ्युचर त केही देखेको छुइनँ दाइ, के कस्तो हुन्छ, अब पारिश्रम बढ्ने या त तपाईँले अहिले भने जस्तै बोलाउला नबोलाउला, यो च्यालेन्जिङहरू त छँदैछ, तर पनि होइन मनमा लागेको कुरा चाहिँ अब त गर्नुपर्छ भन्ने चाहिँ छ दाइ।
त्यही त। अब उर्गेनले जे सपना देखेको थियो त्यो सपना त मेरो विचारमा लगभग पुरा भएको हो। यति यति पपुलर भइन्छ भन्ने सायद सपना पनि उर्गेनले त्यो विदेश बस्दै गर्दा या त्यो बाल्यकालको स्ट्रगलहरूको पहिले हामीले कुरा गर्दाखेरि यति ठुलो सपना देखेको थिएन। आज होइन सबैले चिन्नुहुन्छ, गीतहरू 8-10 वटा त करोड क्लबमै छन् होइन, आफ्नै कम्पोजिसन, आफ्नै च्यानलमा, आफ्नै नाम अन्तर्गतको च्यानलमा होइन, अनि आफूले गरेका अरू कम्पोजिसनहरू पनि हिट छन् होइन, म्युजिक इन्डस्ट्रीमा सबैले चिन्नुहुन्छ होइन, दर्शकहरू सबैले माया गर्नुहुन्छ, चिन्नुहुन्छ।
हजुर,
भनिसकेपछि त अब केमा कम्प्रोमाइज गर्ने, के को लागि डराउने भन्ने कुरो छ नि त अब त।
त्यो पनि होइन फेरि कस्तो त्यो पनि काहीँ न काहीँ चाहिँ हो होइन, तर फेरि यस्तो फिल भयो कि अनि अब गर्ने चाहिँ के चाहिँ गर्ने बाँकी भन्ने जस्तो पनि फिल भयो क्या।
एक्ज्याक्टली।
अब अनि अब त अपडेट गर्नु पऱ्यो मैले भन्ने मनमा अब त्यो बाहेक अप्सन पनि देखिनँ क्या मैले चाहिँ होइन। अब चाहिँ किनभने तपाईँको सबै चिजहरू देखियो, भोगियो, गरियो होइन, अनि अब त होइन अब रिस्क लिनै पर्छ होइन। अब अबको टाइममा पनि नगरेर चाहिँ अब कहिले, अब यसपछि पनि फेरि अब लाइक मेरो गीत करोडमा गयो भनेर खुसी भएर मात्रै बसेर त भएन होइन।
भएन।
सो त्यसले गर्दा चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ लिएको छु।
ओके। होइन, गुड लक, राम्रो पनि हुन्छ। अब जस्तो उर्गेनलाई मैले अब हेर्दा त्यो स्ट्रगल पिरियड होइन, हामीले धेरै लामो कुराकानी पनि गऱ्यौँ, त्यो बौद्धको सानो स्टुडियो होइन, त्यहाँबाट अपग्रेड भएर सामाखुसी पुग्यो होइन, सामाखुसीमा एउटा राम्रो स्टुडियो भयो होइन।
तपाईँ हजुर
त्यसपछि अरू जीवनमा के के भयो, घर, गाडी, जग्गा के के खरिद गरियो? किनभने यो त भौतिक चिजहरू पनि जोड्ने चलन छ क्या, एउटा मान्छेको प्रगतिलाई हेर्ने हो भने नाम त आयो, नाम सँगसँगै त्यसको दाम आयो कि आएन, दाम आएन भने त के प्रगति भएको हो र भनेर भन्ने चलन पनि छ होइन। त्यसकारण पनि सोधेँ कि मैले।
प्रगति अब सबै कुरामा भयो। मेन कुरो मैले चाहेको लाइफ, मैले चाहेको चिज मैले पाएँ, जुन चाहिँ अब मेरो गीत सबले सुनोस् भन्ने थियो त्यो पाएँ, र प्लस मेरो गीत म आफूले स्टेजमा पर्फर्म गरेर अरूले पनि सब सँगसँगै गुनगुनाओस् भन्ने त्यो हेर्न पाइयो।
हो।
अनि त्यो भइसकेपछि आज फाइनेन्सियल्ली अब अलिकति राम्रै भयो हिजोको दिन हेर्दा होइन।
हो।
अनि सो राम्रै छ। अब यो जोड्यो यो गरौँ भनेर चाहिँ नभनौँ होला, तर जोस् राम्रै भयो दाइ होइन, राम्रै भयो दाइ। अब हिजोको लाइफ झट्ट फर्केर हेर्दाखेरि ओहो योभन्दा 6 वर्ष अगाडि के थियो, अहिले के भयो, वा हो यार म्युजिकले त मलाई साँच्चै बनाएछ है भन्ने फिल हुन्छ होइन। सो मेन चाहिँ सबैजनाको माया कमाएँ दाइ होइन, एउटा रेस्पेक्ट कमायो। हिजोको दिनमा टोलको साथीहरूले मात्रै अब चिन्थ्यो होला होइन, अहिले अरू साथीहरूले चिन्नुहुन्छ, बाहिरको साथीहरूले, त्यो मजा लाग्छ होइन। त्यही हो दाइ।
त्यो सँगसँगै भौतिक कुराहरू पनि त भयो होला नि त।
भयो दाइ, राम्रै भयो होइन।
के घर बनाइयो?
हजुर दाइ, घर अब बनाउने दाइ होइन, बनाउने बिस्तारै बनाउने दाइ।
घर बनाइयो? ओके, बिस्तारै बनाउने। त्यो कतिको ठुलो कुरो जस्तो लाग्छ?
अब त्यो कतिको ठुलो गर न, आफूलाई कतिको ठुलो लाग्छ त्यो चिज चाहिँ होइन, प्रायोरिटीमा पर्छै पर्दैन।
आफ्नो प्रायोरिटीमा पर्छ कि पर्दैन?
अब एउटा अब हामी जस्तो मान्छे, म जस्तो मान्छे, एज एन आर्टिस्ट भन्दा पनि एज एन म उर्गेन दोङ जस्तो मान्छेलाई चाहिँ अब घर त चाहिन्छ होइन। अब त्यो घरलाई चाहिँ अब होइन मलाई जसरी पनि घरै बनाउनु पर्छ भन्ने सोचमा चाहिँ पर्दैन क्या मलाई चाहिँ होइन। आफूलाई अब भोलि हिँड्दा हिँड्दा प्ल्याटै के होला कि थाहा छैन होइन, ठुलो बङ्गला बनाएर लास्टमा सुत्ने भनेको त्यही आफूलाई जत्रो ज्यान छ त्यस्तै खाटमा सुत्ने हो, एउटै कोठामै होइन। अनि सो अहिले भइरहेको छ, अब सोचै छ होइन, अब त्यो कति चिजहरू अब फाइनेन्सियली कुराहरू हुन्छ होइन, तर भए पनि अब जे छ ठिक छ हौ दाइ यार, हिजोको हेरेको पनि राम्रै भइरहेछ होइन।
हो।
अब उ गर्ने हो, मिहिनेत गर्ने हो होला नि होइन दाइ?
अँ, अँ, अँ। हुँदै जान्छ, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो हुन्छ, हुनु पनि पर्छ।
भइरहेको छ।
त्यो फेरि सोच्ने पनि हो, सकारात्मक सोच्दै जाने अनि त्यही अनुसार काम पनि गर्नु पर्यो, कर्म गर्नु पर्यो।
फेरि अब त्यो ला उसको जस्तो मेरो भएन भएर बस्यो भन्ने चाहिँ होइन कि, अब तर जे भइरहेको छ आफूलाई जे भगवान्ले दिइरहेको छ त्यो चिजहरू त मलाई त एकदम ब्लेसिङ लाग्छ दाइ। अहिलेको जुन पाराले चाहिँ एउटा लाइफस्टाइल चलिरहेको छ त्यो त एकदम मैले सोचेको लाइफस्टाइल हो यो चाहिँ होइन। योभन्दा धेरै पनि मैले सोचिनँ, मलाई ठुलो बङ्गला चाहिन्छ है, पुरा ठुल्ठुलो गाडी चाहिन्छ भन्ने पनि सोचिनँ। बस मेरो लाइफ चल्नुपर्छ, मलाई खानलाई लाउनलाई मैले सोच्नु नपरोस् होइन, यति चाहिँ मेरो लाइफमा चाहिँ हुनुपर्छ भन्ने सोच थियो।
हो।
सो त्यो भइरहेको छ होइन। अब बिहान खाएर बेलुका के खाने भनेर सोच्नु परेको छैन। अनि अब यति भएपछि पुग्यो लाइफमा दाइ होइन। अब अरू अरू सोच त के के हुन्छ नि, अब घर बनाउला, त्यसपछि गाडी सोचौँला, गाडीपछि होइन यार के एउटा प्राइभेट जेट होइन, सोच के के हुन्छ हुन्छ नि होइन।
अँ, हो।
अब हिजोको टाइममा मलाई अब त्यो एउटा गीत चल्यो हुन्थ्यो भन्ने हुन्थ्यो, त्यसपछि चल्यो, दुइटा गीत चल्यो हुन्थ्यो होइन। अब अहिले अब नयाँ गीत आएको छ हाम्रो जिन्दगी, यो गीत पनि चल्यो होइन, पुग्दै पुग्दैन मान्छेलाई हो कि अनि सो जे छ त्यसमा ठिक छु दाइ म त।
अँ, अँ, अँ,
अब योभन्दा डाउन चाहिँ हुनु भएन होइन दाइ,
हो हो। अहिले जे छ त्यसमै अडिग रहिरहन सकियो भने पनि धेरै ठुलो कुरो हो।
धेरै ठुलो हजुर, झन् राम्रो।
माथि पुग्यो भने त झन् राम्रो भयो होइन, फेरि पुग्न सकिने चान्सेस पनि छ, बाटो त खुल्लै हुन्छ नि त।
त्यो चाहिँ आफ्नै
एउटा लिमिट होला, त्यो लिमिट त्यो भनेको क्लाइम्याक्स हो होइन। अब सगरमाथालाई हेर्ने हो भने त्यसको चुचुरो हो, चुचुरोमा नि धेरै बेर मान्छे कोही पनि बसिराख्न सक्दैन होइन, त्यो रियालिटी हो, त्यो बुझ्नु पर्यो।
सक्दै सक्दैन नि
बाँकी कुराहरू त जिन्दगीमा अप्स एन्ड डाउन्स हुने नै हो, हुन्छ नि।
हो। यति कुरा बुझेपछि चाहिँ लाइफ चलाउन एकदम सहज भयो क्या होइन।
अँ अँ
अब ला म त यस्तो, म त यहाँ पुगेँ भनेर गमक्क भएर बस्यो भने त सगरमाथा सक्दैन त, अक्सिजन सकिन्छ, गयो नि सोल्टी होइन होइन।
अँ हो
अनि सो यति बुझ्यो त हुन त अहिलेको सबैले बुझ्छ यो कुराहरू त है दाइ, मलाई त्यो लाग्छ किनभने अब
हो। जीवन बुझ्नेले यी सबै कुराहरू बुझ्छन्।
बुझ्छ।
उतार चढाव भन्ने कुरो जीवनमा हुन्छ नै सबैकोमा होइन।
हजुर हजुर दाइ,
अब को मान्छे कहाँ पुग्छ भन्ने उसको कर्मले निर्धारण गर्ने हो, कति लेखेर ल्याएको छ भन्ने कुराहरू होला, अनेक कुराहरू होला। अब कसैले त पूर्वजन्मको फल पनि भन्छन्, अब विश्वास गर्नेहरूको लागि त्यो पनि होला, त्यो पनि एउटा होइन।
मेन त आफ्नो कर्म र त्योभन्दा पनि ठुलो कुरो चाहिँ भाग्य दाइ। भाग्यमा के लेखेको छ त्यही पाउने हो होइन, भाग्यले विश्वास गर्नु पऱ्यो मेन चाहिँ होइन।
हो
अब गदाले जतिसुकै बाघ जसरी चिच्याए पनि जे गरे पनि उसले भारी बोक्नै पर्ने हुन्छ, उसको भाग्य नै त्यो उसले लेखेरै त्यही आएको छ होइन।
हो
अब बाघ अब स्याल जसरी हिँडे पनि ऊ बाघ नै हो, ऊ आएपछि तर्सिहाल्छ होइन। त्यो कुरा हो किन भन्नु न, चाहे जोसुकै होस् न, बाघ अगाडि आएपछि त्यो बाघ या बिरामी होस् या घाइते होस् या सुतिरहेको होस्, तर बाघ भन्छ सर्लक्कै तर्सिहाल्छ नि मान्छे त होइन।
हो हो हो
गदाले चाहिँ एक गदा भन्छ नि। सो त्यसले गर्दा त्यो कुरा हामीले बुझौँ, सकिहाल्यो लाइफ होइन।
हो हो। ठिक छ। अब अहिले हाम्रो नेपाली म्युजिकको कुरा गर्दाखेरि अहिले एआईको एकदमै दबदबा देखियो होइन।
अँ
भर्खरै एआईको एउटा गीतले यति धेरै तहल्का मचायो कि म पनि सुरुमा कन्फ्युज भएँ होइन।
हो त, हजुरको पनि भिडियो मैले देखेको थिएँ भाइरल, के अरे यो अहिलेको नयाँ गीतमा।
अँ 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 हो होइन।
अँ
दुईजना हाम्रो साथीहरू आउनुभएको थियो, उहाँहरूले दाबी पनि गर्नुभयो, उहाँहरूको कुरा पनि राखेँ र मैले लास्टमा चाहिँ यो अब उहाँहरूले पनि एआईले नै हो भनेर स्वीकार गर्नुभएको छ आदित्यजीले।
हजुर हजुर हजुर,
अनि त्यो एआईले नै हो भन्ने सबैको निष्कर्ष नै छ। मैले पनि यो एआईले होइन मान्छेकै हो भनेर भनेको छैन।
त्यो एआई नै हो दाइ। तर अब त्यो गीत अब कसले बनायो त्यो त थाहा छैन, तर स्वर र त्यो जुन फाइनल आउटपुट छ त्यो चाहिँ अब चट्ट हामीले सुन्ने बेला रियल मान्छेको स्वर चाहिँ होइन। अब त्यो खै अहिले त जमानै कस्तो कस्तो आयो है आमाम, हामी जस्तो म्युजिसियनहरू चाहिँ अब गाह्रो छ।
धेरै गाह्रो छ नि होइन र?
धेरै गाह्रो, अब गाह्रो प्लस कस्तो भने अब कस्तो सजिलो भइदियो क्या, अब जसले पनि म्युजिक बनाउनु मिल्यो क्या।
अँ त्यही भने।
अब लिरिक्स पनि अब एउटा टाइप गऱ्यो, मलाई यो टाइपको लिरिक्स लेखिदियो भने एआईले सट्टै लेखिदिइहाल्यो, च्याट जिपिटीले त्यही लिरिक्सलाई कपी पेस्ट गरेर उता हालिदियो, गीत बनिहाल्यो होइन।
अँ अँ अँ
जो पनि कम्पोजर हुनुभयो अनि अब गीत बन्ने त्यो आफ्नो ठाउँ छ, कस्तो राम्रो गीत बनाइदियो क्या अब एआईले, ल है कस्तो राम्रो गीत बनाएको ल
अँ त्यही भने क्या। अँ अँ अँ
है, हो कि भन न कस्तो।
अँ
अब त्यो गीत बनाउनु त अब जसले पनि बनाउँछ त आफ्नो ठाउँमा छ, तर मन छुने गीत, मन छुने शब्द त्यो चाहिँ कसरी बनाएँ, म छक्क परेँ है म त होइन।
अच्छा। अँ
त्यसले गर्दा मैले गीत पनि होल्डमा राखेँ क्या, हामीले रिलिज नगरेर।
ए हो।
ल संसार नै एआईको गीतमा झुमिरहेको छ होइन, त्यो बेला मेरो गीत त कहाँ सुन्ला त भन्ने मलाई फिल भयो।
अँ अँ अँ
अनि मैले पनि ट्राई चाहिँ गरेँ एआईबाट, दुई तिनवटा यस्तो सेभर क्या मिठो बनाइदिएको ल।
ए ओके है।
अनि कहाँ जाँदैछ अब यो म्युजिक है, सबै चिजहरू क्या दाइ, कस्तो अचम्म लाग्यो ल यार यस्तो पनि दिन आयो भन्ने टाइपको क्या है।
अँ त्यही त, यो त संसार त हामीले परिकल्पना गरेको भन्दा फरक फरक तरिकाले अगाडि बढ्दैछ क्या।
अँ भने दाइ यो त अब हुन त अब यसलाई अब राम्रो पाराले युज गर्यो भने त धेरै राम्रो चिज हो होइन। अब म्युजिसियनहरूले पनि एआईलाई युज गरेर चाहिँ टक्क उसलाई रिफरेन्स लिएर पायो होइन।
अँ
अब त्यो भयो भने चाहिँ फेरि काहीँ न काहीँ त्यो मनबाट जुन चिज निस्किन्छ त्यो चाहिँ नहोला कि जस्तो चाहिँ लाग्छ। तर अब समयको माग अनुसार त चल्नै पऱ्यो नि दाइ, किनभने अब त्यो अहिलेको जुन अहिले टिकटकमा भाइरल भएको गीत कसैले हामी म्युजिसियनहरूले कसैले सोचेको पनि थिएन होला कि एआईले बनाएको गीत चाहिँ लाइक देशव्यापी चाहिँ यस्तो पाराले हिट हुन्छ भनेर। कुनै सिङ्गरले गाएको थियो भने त्यो मान्छेको करियर बन्थ्यो दाइ अहिले।
अँ त्यो त कहाँबाट कहाँ पुग्थ्यो नि त्यो मान्छे त, होइन?
अँ हो कि नै भनौँ न।
डेफिनेटली नि, लाखौँ लाख बनाएछ यार टिकटक नै, एउटा आइडीबाट 5 लाखसम्म बनाएछ नि।
अनि एक्जाम्पल मै हेरौँ, अब मेरो जब हाम्रो टाढा भए पनि गीत चल्यो होइन, अब आज उर्गेन्दोङ बनाइदियो नि त्यो एउटा गीतले होला, त्यसपछि मैले अरू गीतहरू दिएँ आफ्नो ठाउँमा छ, तर भए पनि त्यहाँबाटै एउटा मेरो सुरु त्यही भयो नि त।
अँ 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 हो हो अँ अँ माइलस्टोन त त्यही नै थियो नि।
अनि सो अहिले हेर्नु न, अब त्यो एआईले बनाएको गीत चाहिँ मान्छेले गाएको थियो भने त उसको त करियर बन्थ्यो।
अँ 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 अँ
अनि र त्यो गीत मैले यस्तो त डाउनलोड गरेर राखेको छु त यार, खोजी खोजेको फुल गीत कहाँ रहेछ भनेर यस्तो मन परेको, कस्तो राम्रो क्या।
है। अँ म त सुन्छु पनि के गाडीमा कहिलेकाहीँ।
अब अनि मिक्सिङ मास्टरिङ क्या राम्रो
त्यो खै यो त के हो के हो क्या यो त यार, अचम्म बनायो क्या यो यो।
भने म त खै अब
अनि त्यो कम्पोजिसन कति राम्रो फेरि।
कति राम्रो त्यो शब्दले लिएको तरिका त्यो त भयो लाई। अब मिक्सिङ क्या, फाइनल आउटपुट क्लिन टक्कै क्या मजाको ल यार।
अँ क्लिन छ है।
अब मान्छेले गरेको पनि त्यतिको फाइनल आउटपुट आउँदैन क्या,
अँ
तर त्यहाँ यस्तो मजाको छ नि, अचम्म लाग्यो ल है यो के हुँदैछ होइन।
अँ
अब हामी त म्युजिक छोडेर अब फेरि पहिला विदेश गएको फेरि अब पासपोर्ट बोकेर चल्नुपर्छ क्या टाइपको क्या है
त्यो चुनौती छ।
छ दाइ। अब यस्तो अब त्यो चिजलाई अब हिजोको दिनमा युट्युब थिएन, युट्युब आयो, त्यसपछि डिजिटल प्लेटफर्म आयो।
अँ
सो अब त्यसलाई समयअनुसार हामी जाने हो दाइ होइन। अब एआई आएको छैन, अब हामीले पनि म्युजिसियनहरूले पनि अब हामीले पनि युज गर्ने हो दाइ, किनभने संसार चाहिँ त्यसको म्युजिकलेबाट चलिरहेको छ भने हामी पनि संसारसँग चल्नु पऱ्यो भने त हामीले त्यो युज गर्नु पऱ्यो नि त होइन। तर त्यसलाई युज गरेर चाहिँ अब अहिलेको जस्तो कतिजनाले चाहिँ अब लाइक दाबी गर्ने यो चिजहरू त एकदम नराम्रो होइन। बरु त्यसलाई चाहिँ आफूले एउटा के भन्छ त्यसलाई रिफरेन्स लिएर चाहिँ बरु राम्रो मेलोडी चाहिँ बनाउनु चाहिँ सक्यो होइन।
अँ
तर अब
तर जस्तो एआईले सिर्जना गरेको म्युजिकहरू मैले सुने अनुसार चाहिँ मोनिटाइज हुँदैन भन्ने सुनेको थिएँ, तर जुन भाइ भवन लिम्बू भन्ने भाइले बनाएको रहेछ सुरुमा, उसको दाबी अनुसार चाहिँ उसले त एआईले बनाएकै गीतहरू मात्रै सबै मोनिटाइज गरेर युट्युब च्यानल खडा गरेर 12-15 हजार कति चाहिँ सब्सक्राइबर चाहिँ बटुलिसकेको रहेछ क्या।
हजुर उसको माइन्ड राम्रो रहेछ दाइ।
अँ
अब खै के हो कि म त यो त बुझ्नै सकेको छैन क्या दाइ।
अँ
अब यो अब मोनिटाइज हुने नहुने भन्दा पनि अब तपाईँको खै के हो के हो जस्तो लाग्छ अहिलेसम्म, थामथुम छ म त।
त्यही त, अब फेरि एआईलाई सबै जिम्मा दिने हो भने त मान्छेको के काम भयो? मान्छेले नै एआई बनाएको, एआईलाई नै सबै दिने हो भने फेरि त्यो मान्छेको क्रिएटिभिटी हराउने भयो फेरि, होइन?
हरायो नि दाइ क्रिएटिभिटी र सबै चिज हरायो नि दाइ एआईबाट त। अब तपाईँको अब मलाई पेट दुख्यो, मलाई यस्तो यस्तो भयो भने उसले डक्टर बनिदिन्छ एआई है।
अँ
अब यस्तो यस्तो भयो मलाई टेन्सन भयो भने लेखिदियो भने अब यो गर भन्छ है।
अँ
अब त्यो के हो के हो खै होइन। अब हामी अब अब नेपालमा हुर्केर हो कि के हो, अब त्यो चिजहरू त मलाई त होइन आफू बुढो भयो के हो होइन, यो के चिज आयो जस्तो लाग्ने क्या
त्यो सुनो एआई भन्ने ट्राई गर्यो उर्गेनले?
गरेको मैले।
गर्यो है, गीतहरू दियो दामी दामी।
अँ त्यो क्या दामी बनाएको। मैले चाहिँ के भने मेरै स्वर चाहिँ मैले मेरै गीत चाहिँ त्यहाँ रेकर्ड गर्न मिल्दो रहेछ सुनो भन्ने एपमा होइन।
ए अँ, आफ्नो स्वर पनि मिल्दो रहेछ।
मैले मेरै आफ्नै गीत चाहिँ नयाँ बनाउँदै गरेको अर्को गीत एउटा गीत छ, त्यो गीत पनि चाँडै आउँदैछ।
अँ अँ
सो त्यो एउटा गीतलाई मैले रेकर्ड गरेर उसलाई भोइस रेकर्ड गरेर हालेँ,
अँ अँ अँ
मेरै स्वरमा उसले बनाइदियो क्या। अब यसमा चाहिँ अर्को लिरिक्स थप भनेर मैले त्यहाँ डिस्क्रिप्सनमा हालेँ, क्या दामी लेखिदियो दाइ।
अँ है।
अनि ल यार मैले यत्रो वर्ष म्युजिकमा होइन जुन लागेको त यो त यसले त 2 सेकेन्डमा निकालिदियो त। अनि आफै अचम्म लाग्यो के हो के हो
ए भनेपछि जस्तो त्यो सुनो एआई भन्नेमा चाहिँ जस्तो मैले पनि केही दुई लाइन गाएर त्यसमा पठाउन मिल्यो, अनि त्यसले थपेर गर भन्यो भने थपिदिन्छ पनि?
मिल्यो। अँ थपिदिँदो रहेछ,
ए स्थायी गऱ्यो भने मानौँ अन्तराहरू थप्ने, पुरै गीत पनि बनाइदिने।
फुल गीतै बनाइदियो। अँ भने
ओहो त
यो त खै यो त अलि डेन्जरै हो यो। हुन त एआई पहिल्यैदेखि अलि विज्ञहरूले त डेन्जरै हो, राम्रो राम्रो चिज होइन भन्थ्यो होइन, हो रहेछ त यो होइन।
अँ मानव सभ्यताको लागि हो।
अब यसलाई अब अहिलेसम्म ठिक छ, राम्रै युज भइरहेको छ, तर यसलाई चाहिँ एआईलाई चाहिँ अलिकति मिसयुज चाहिँ नगरिदियोस् कसैले होइन। अहिले त अब टक्क
अब युज चाहिँ कसरी गर्ने त त्यो? प्रपर युज चाहिँ कसरी गर्ने, या त्यसको लिगल युज भनौँ अथवा चाहिँ सही सदुपयोग चाहिँ के हुन्छ त त्यो?
सही भन्नाले सही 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 नै गर्ने नि दाइ। जस्तो मैले एउटा एआईबाट केही चिज बनाएँ, तपाईँलाई राम्रो लागेन, उहाँलाई राम्रो लागेन भने त्यो गलत हो नि, गलत चिजलाई गलत गर्नु भएन होइन। अब किनभने हामी अब के राइट के रङ त हामीले सबैलाई थाहा छ नि होइन।
तर त्यो सबै अब क्रिएटर्सले फेरि एआई नै युज गरेर बनाउने भन्ने त भएन नि त फेरि।
एज अ म्युजिसियन सङ्गीतकारहरूले त्यो त भएन यस्तो। अब त्यो आफ्नो ऊ है दाइ फेरि होइन, त्यो गर्दा पनि भयो, तर मेन चाहिँ कस्तो भने मनबाट आउनु पऱ्यो म्युजिक भन्ने कुरा। एआई आउँछ जान्छ होइन, एआईले भनेको त अब एउटा हामीले भावना लेखेर चाहिँ यस्तो भावनामा चाहिँ यस्तो सोचमा चाहिँ एउटा गीत बनाऊ है भनेर हामीले दिने हो। तर मैले मनबाट सोचेको चिज त एआईले कहाँ लेख्छ त, कहाँ बनाउँछ त होइन।
हो।
त्यो मेरो मनको कुरा त मेरो मनबाटै चाहिँ आएर चाहिँ होइन मैले लेख्नु पऱ्यो। अनि त्यो जब गाउने बेला जब आफूलाई फिल हुन्छ होइन, अन्त अब तब पो मजा आउँछ होइन। त्यो चिज चाहिँ अब रियल त रियल नै हुन्छ क्या दाइ। अब जस्तो अहिले गीत भाइरल भयो, तर त्यो जतिसुकै भाइरल भए पनि त्यो 2-4 दिनलाई हो क्या दाइ होइन। त्यो रियल मान्छेको फिलमा गएको त अर्कै हुन्छ नि दाइ होइन र?
त्यो हराएर जान्छ त्यो?
जान्छ जस्तो लाग्छ मलाई त।
उर्गेनले सुरुमा सुन्दाखेरि नै यो एआईद्वारा निर्मित हो भन्ने पत्ता लगाइसकेको थियो?
सुन्ने बेला चाहिँ क्या दामी मेलोडी लाग्यो पहिला, राम्रोसँग सुने, अनि को सिङ्गर छन् टक्क हेडफोनमा मजाले सुन्ने बेला चाहिँ यो त एआईबाट हो भन्ने ठ्याक्कै थाहा पाएँ।
अँ अँ अँ
अनि पछि त एकदम भाइरल भयो नि गीत त।
अँ
पछि चाहिँ के चाहिँ रहेछ भन्ने सर्च गरेर हेर्ने बेला गीतै भेटेन, कतिजनाले अपलोड गर्नुभएको थियो नि त।
अँ अथेन्टिक गीतै भेटेन।
अनि एआई भन्छ थाहा पाएँ, तर पछि चाहिँ अब त्यो सबैतिर उहाँ हाम्रो जुन अरू साथीहरूको उहाँहरूको अरू अरू थियो नि, उहाँहरूले अरू अरू मान्छेहरूले चाहिँ अब त्यो मेरो हो भने त ए होला भनेर सर्च गर्ने बेला छैन, भेटेन। अनि एकजनाले त हाम्रो के अरे के पो श्रेष्ठ उहाँकैबाट चाहिँ कुरा पनि आएको थियो।
आदित्य।
अनि मैले ल ठिक छ तपाईँहरूकै हो भने 3-4 वर्ष अगाडि रेकर्ड गरेँ भन्दै थियो, अब हजुरहरूकै हो भने चाहिँ लाइक मलाई त्यो लिङ्क पठाइदिनु, या त 1 महिना अगाडि मात्रै रेकर्ड गरेको फाइल पठाइदिनु, त्यो एउटा डेट हुन्छ नि त हाम्रो त प्रोजेक्टमा त, त्यो पठाइदिनु, त्यो हो भने चाहिँ हेल्पको लागि कुरा गर्नुभएको थियो कि उहाँहरूले मलाई हेल्प चाहियो, यस्तो यस्तो हाम्रो गीतले मिसयुज भयो भन्नुभएको थियो।
ए ए
अनि सो त्यसो भए त ठिकै छ, हजुरहरू रियल
म्युजिक के भन्छ अरेन्जमेन्ट गरिदिन्छु भन्ने जस्तो कुरा गरेको थियो।
म्युजिक एरेन्जमेन्ट होइन, यस्तो यस्तो भयो, हाम्रो गीतलाई चाहिँ यस्तो पाराले युज गर्यो, सो दाइ अब चाहिँ तपाईँले हेल्प गरिदिनु पऱ्यो हामीलाई, अरू नयाँ गीतको लागि पनि हामी तपाईँसँग हामी काम गर्नेछौँ, काम गरौँ दाइ, के कस्तो टाइम छ भनेर भनौँ।
अँ अँ ए अँ
अनि ल ठिक छ भन्यो। अनि पछि अनि त्यो गीत भाइरल भएको अनि लिङ्क पठायो, अनि टिकटक लिङ्क, यो गीत त भाइ भयङ्कर अहिले त मार्केट खाइरहेछ भन्ने बेला अनि हाम्रै हो दाइ, मेरै हो भन्ने कुरा भएपछि ल त्यसो भए चाहिँ मलाई लिङ्क पठाउनु, ल तपाईँको लिङ्क पठाउनु। सो उहाँले चाहिँ अब यो गीतहरू मिसयुज भयो, सबैजनाले एआईबाट चाहिँ हाम्रो मेरो ओरिजिनल भोकल हटाएर यस्तो यस्तो भन्ने कुरा भएपछि ल मलाई पठाउनु भन्ने बेला लास्टमा त उहाँ मान्छे पनि होइन रहेछ, एआई नै रहेछ।
ए अँ
अनि खै के हो के हो यो दाइ यार।
अँ अँ। ठिक छ, अब एआईको आफ्नो उपस्थिति त्यसको छँदैछ होइन, त्यसको पनि कुनै दिन अझ राम्रो पनि होला, अझ सकिएर पनि जाला, किनभने यो उर्गेनले भनेको यो सधैँ रहिरहनको लागि चाहिँ त्यसको धेरै आधारहरू हुन्छ कि होइन, एउटा दुईवटा पो म्युजिक निकाल्ला होइन, कति कति कतिवटा स्वर निकाल्ला त होइन।
हजुर ठिक छ।
अब हुन त चलेका सिङ्गरहरूको जस्तो स्वर बनाएर त्यस्तोमा पनि रेकर्ड गर्छ होइन एआईले, तर अब एआईकै स्वर कतिवटालाई हामीले चाहिँ साँच्चै यो हो भनेर त्यसको चाहिँ फ्यान हुने या फलो गर्ने या फिल गर्ने, त्यसलाई मन पराउने त्यो कतिको हुन्छ, किनभने त्यो गीतपछि अरू अरू बनाएको गीतहरूमा पनि त्यही आवाज नै लगभग आइरहेछ क्या।
आइरहेको छ।
अहिलेको एआईको जुन सुनोले बनाएकोमा लगभग त्यही आवाजै आइरहेछ नि त होइन।
हजुर हो, हो ठिक ठिक, त्यही त्यस्तै त्यस्तै
त्यस्तै त्यस्तै टाइपको त्यही, अनि लिरिकल पनि त्यस्तै त्यस्तै त्यो टाइपको होइन। अनि अब त्यसको पनि कति हो त होइन, उमेर कति हो त?
हुन्न क्या दाइ, किनभने दाइ तपाईँले यत्रो इम्पायर बनाउनु भएको छ एज अ विश्व लिम्बू भनेर होइन दाइ, तपाईँ जस्तै अरू बन्ला क्या नक्कल गर्ला, तर तपाईँ नै हुँदैन नि दाइ होइन।
अँ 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 हो
तपाईँले भन्दा खत्रै गर्ला ल, एक्जाम्पल कोही आयो अरे एआईबाट ल होइन, पोडकास्ट गर्ने एआईबाट आएर किन अहिले गीत आयो भोलिको दिन एआईबाट पोडकास्ट पनि आउला नि दाइ,
अँ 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 आएको थियो नि बिचमा बेबी एआईको पडकास्टहरू बिचमा बिचमा टिकटक सिकटकतिर छोटो छोटोवाला त बबालै आएको थियो त।
ए हो हो। अनि सो आउला होइन, तर भयो भने तपाईँले जुन बनाएको त त्यो त तपाईँ नै हुन्छ नि दाइ होइन, त्यो हुँदैन क्या, त्यो रियल त रियलै हुन्छ नि।
हो हो
अब त्यो गीत सुन्यो, कसको गीत पनि थाहा छैन, को के पनि थाहा छैन, एकछिन रमाइलो गऱ्यो अब सक्यो क्या अब ल होइन।
हो
एकछिन त सबैलाई मजा लाग्यो, मलाई पनि दामी लाग्यो गीत त, शब्ददेखि लिएर हरेक चिज
हो गजब गजब। जस्तो उर्गेन अब यो अवधिमा कहाँ कहाँ पुगियो, कतिको रमाइलो भयो, देश विदेशको कन्सर्टहरू कस्तो भयो?
अहिलेसम्मको दाइ।
कोरिया पनि गइयो क्या र, जापान गइयो क्या र होइन, युके चाहिँ गइएको छैन क्या र?
हजुर दाइ, हजुर हजुर, छैन,
युके, अस्ट्रेलिया, अस्ट्रेलिया पनि बाँकी छ।
अस्ट्रेलिया छैन,
अनि अरू कता कता गइयो?
गयो दाइ, जान चाहिँ 14-15वटा देशमै गयो, गयो नि दाइ,
14-15वटा देश पुगिसक्यो है। ओहो
गयो, जे होस् राम्रै एक्सपिरियन्स भयो दाइ। मेन कुरा अब विदेशको माहौल देखियो भन्नाले विदेशमा पनि आफ्नै त्यो अब नेपालीको इभेन्ट भएपछि अब त्यो टाइपको आफ्नै मान्छेहरू होइन, सो संसार देखियो।
पहिले सुरुमा काम गर्न कहाँ गयो अरे उर्गेन? कतार कि दुबई?
म त दुबईमा दाइ
दुबईमा। दुबईमा चाहिँ कन्सर्ट लिएर गइएको छ कि छैन?
अहिलेसम्म गरेको छैन दाइ,
ए त्यहाँ चाहिँ जाने मन होला क्या, आफू काम गर्न दुःख गर्न गएको ठाउँमा कन्सर्ट लिएर जाँदाखेरि डिफ्रेन्ट फिलिङ्स हुन्छ होला नि।
त्यहाँ गर्नु छ मलाई दुबईमा। दुबईमा चाहिँ अब धेरै कुराहरू पनि आएको छ। सो त्यो ठाउँमा चाहिँ के छ भने त्यही ठाउँमा मैले त्यत्रो दुःख गरेँ होइन, त्यो ठाउँमा मलाई सानो प्रोग्रामभन्दा पनि मलाई ठुलो गर्नु मन छ क्या होइन।
अलिक ग्रान्ड
अनि सो एक दिन हुन्छ होला होइन,
ब्यान्डसहित टक्क होइन,
बिहान भन्नु लाइक सबै क्या प्रपर इभेन्ट क्या होइन, प्रपर एउटा सबै चिजहरू अब हुन्छ नि ट्याक्क मिलेर, र प्लस आफूले त्यहाँ अब त्यत्रो वर्ष अब पुरा भाँडा धसेको ठाउँमा टक्क स्टेजमा गएर गाउनु भन्दा होइन होइन कस्तो आनन्द आउँछ होला त्यो सोध्छु क्या म होइन।
टक्क टक्क मिलेको। हो अँ
एक दिन म अब मैले अब कतिजना अर्गनाइजर दाइहरूले कल गर्नुहुन्छ त्यहाँको टिमहरूले होइन।
अँ अँ
सो अब म भन्छु दाइ मलाई दुबईमा गरेको छु, मलाई दुबई अरिनामै गर्नु मन छ भन्छु क्या।
ए अँ
अब त्यो अरिना भनेको अब त्यो सानो ठाउँ होइन, त्यो मेरो अहिले पुगेको पनि छैन त्यो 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 लेभलमा मलाई त्यो लाग्छ एक दिन पुग्छु अनि हान्छु।
अँ अँ त्यहाँ चाहिँ के हुन्छ त्यो दुबई अरिना चाहिँ कस्तो भेन्यू हो?
ठुलो ठुलो लाइक जस दुबईमा सबैभन्दा ठुलो इभेन्ट हुने नि त्यो ठाउँ हो
ए कति हजार जति मान्छे अट्छ?
होला नि दाइ, 20 देखि 30 हजार।
त्यत्रो धेरै मान्छे अट्छ है? ए
अब त्यो चाहिँ ठुलो सपना दाइ होइन, तर एक दिन चढ्छु जस्तो लाग्छ स्टेज है।
अँ
मेनिफेस्टेसनमा चाहिँ म एकदम विश्वास गर्छु। तपाईँ कति गर्नुहुन्छ?
होइन, त्यो मान्छेले सोचेपछि त पुरा हुने हो नि होइन, हरेक कुराहरू मान्छेले सोच्नु चाहिँ पर्यो होइन।
होइन
अब मैले सगरमाथा चढ्छु भनेर सोचेँ भने होइन, काहीँ त पुगौँला नि होइन, माथि पनि पुग्छु, पुग्न पनि सक्छु, तयारी हुन्छ नि त त्यसको लागि त।
कहीँ त पुगौँला नि हो बस।
पहिले सोच्नु पऱ्यो टुप्पामा पुग्छु भनेर, त्यसपछि मैले ट्रेनिङ लिनु पऱ्यो होला, त्यसको लागि के को गर्नु, बल्ल रिसर्च गर्न थाल्छु, खोज गर्न थाल्छु होइन। अब तिमीले त्यो स्टेजमा पर्फर्मेन्स गर्छु भनेपछि अब लगभग आधा उधी तयारी पुरा भइसकेको छ, अब अझै राम्रो म्युजिक गर्ने, ब्यान्डसँग अझै राम्रो गरेपछि होइन।
होइन म त त्यो जस्तो दुबईबाट जुन बेला पनि फोन आउँछ नि अर्गनाइजर टिमको, जहिले सोध्छु क्या होइन त्यो आँखा चिम्लेर क्या बेलुका, होइन यार यो ठाउँमा गरेपछि चाहिँ घरिघरि त जाउँ कि जस्तो पनि लाग्छ है, होइन जाउँ कि जस्तो पनि लाग्छ होइन। यत्रो वर्ष किनभने लगभग 5 वर्ष हुन लागिसक्यो दाइ होइन, अलिकति नाम इस्टाब्लिस भएको, यत्रो त वर्ष त गरिनँ। अब किनभने मलाई पहिलोचोटि बाहिरको अफर आएको भनेको दुबईबाटै थियो क्या गीत चलेपछि।
ए Okay okay.
अनि होइन दाइ यस्तो यस्तो सोच छ, ए भाइ कहाँ त्यस्तो अहिले त्यस्तो ठुलो अब मान्छेले त अब विश्वास गर्नुहुन्न नि त, तर मेरो सोच चाहिँ क्या एक दिन त कसो नहोला भन्ने चाहिँ छ। अब हिजोको हेर्नु त राम्रै भएको छ, तर भए पनि हान्ने हो दाइ एक दिन त टक्क लगाएर ठुलो स्टेडियम होइन
गजबले।
टक्क होइन
उर्गेन दोङ एक्लै जाने कि भन्नाले अरू जस्तो अरू म्युजिसियन्स सहित?
सबै म्युजिसियन सहित अब सबै चिजहरू म्युजिसियन सहितै हुन्छ दाइ।
ए ओके। अब चाहिँ अब त सोलो त हुन्न।
सोलो मलाई हुन्न भन्दा नि अब अडियन्सहरूलाई हुन्न क्या दाइ अबको टाइममा। मैले त मलाई सुन्ने मान्छेहरूलाई मेन विचार गर्ने हो भने त मलाई भन्दा पनि होइन, एक त आफूलाई पनि आनन्द मजा आउँछ ब्यान्डमा बजाउनु बेला, तर भए पनि अडियन्सहरू नै चाहिँ अबको त्यो लेभलको अपडेट भइसक्यो क्या होइन।
हो।
अब फरक सुनौँ न, अब त्यो ट्र्याकमा बजिरहेको गीतभन्दा अलिकति लाइभमा चाहिँ सुनौँ न भन्ने अडियन्स भइसक्यो क्या। सो त्यसले गर्दा पनि उहाँहरूले जे निड छ त्यो त अब एज एन आर्टिस्ट त पऱ्यो नि त होइन।
हो, फुलफिल गर्नु पऱ्यो।
सो त्यो भएर चाहिँ
र अब अफोर्ड गर्न सक्ने स्थिति पनि छ क्या, जस्तो अर्गनाइजरहरूले पनि, किनभने इभेन्ट गर्दाखेरि स्पोन्सर्स, बजेट, पैसाहरू होइन, राम्रो आर्टिस्ट छ भने त डेफिनेटली मान्छेहरू आउनुहुन्छ होइन। अनि त्यो आइसकेपछि त पैसा पनि उठ्छ सबै हिसाबले, अनि त्यो सो पनि राम्रो भयो नि त विथ लाइभ म्युजिक भन्दाखेरि त होइन, गजब भयो नि त। त्यो हिसाबले अर्गनाइजर पनि विन विन सिचुएसनमै छ। अहिले ब्यान्डको जुन कल्चर आएको छ त्यसले होइन राम्रो नै भएको छ।
त्यो धेरै राम्रो त यो ब्यान्डको कल्चर। अब खासमा पहिला त हामीले सुनेको त ब्यान्डमै थियो, जति पनि गीतहरू थियो पहिला हामीले सुनेको सानो, बिचमा अब सोलो जति पनि आर्टिस्ट दाइहरू दिदीहरू छ सबैजना सोलो हिँड्नुभयो।
पहिला पहिला।
अब अहिले फेरि सुरु भएको छ, त्यो चाहिँ एकदम राम्रो म्युजिसियनको लागि चाहिँ क्या, किनभने ब्यान्डमा गरिसकेपछि म सोलो हिँड्ने बेला मेरो आर्थिक राम्रो भइरहेको थियो होला कमाइ, तर अब मसँग अर्को 6-7 जना छ भने म्युजिसियन छ भने उहाँहरूको पनि राम्रो भयो क्या म्युजिसियनहरूको होइन, म्युजिसियनलाई एकदम राम्रो भयो र प्लस अडियन्सहरूलाई पनि राम्रो होइन।
हो हो।
अर्गनाइजरले पनि हामीले यो टाइपको इभेन्ट गऱ्यो भने सबैले राम्रो भयो त कि यो चाहिँ
ओके, हामी अब एउटा ऱ्यापिड फायर गरौँ है त उर्गेन। त्योभन्दा अगाडि अब यो नयाँ गीत अब जिन्दगी होइन,
जिन्दगी।
जिन्दगी होइन, दुई लाइन आज घाँटी अलि बिग्रिरहेछ त्यसको ऊ मात्रै भन्नाले लिरिक्स मात्रै।
आज नगरौँ होला लिरिक्स यस्तो। यो गीत चाहिँ अब यो जिन्दगी चाहिँ अब अहिलेसम्म मैले बनाएको गीतहरूमध्येमा मेरो आफूलाई एकदम फेभरेट है।
ए ओके।
अब किनभने देश विदेश सबै देखियो होइन, अब लास्टमा जिन्दगी के रहेछ त, आफू खुसी हुनु त रहेछ होइन। अनि सो त्यो चिजहरूमा चाहिँ अब यो गीत चाहिँ एकदम आफूलाई पनि एकदम कनेक्ट हुन्छ मलाई होइन।
ओके।
अनि सो आज तपाईँ र म यस्तो रमाइलो गरेर चाहिँ भोलि बेलुका के हुन्छ थाहा नै छैन, हो किनभने एकछिनमा के हुन्छ थाहा छैन।
हो।
सो त्यही चिजहरूलाई देखेर अब कति साथीहरू थियो एकदम मिल्ने, छोडेर गयो, टाढा भयो, लास्टमा दोष जति आफूले दियो होइन। आफन्तहरू थिए, चाहिने बेला कहिले काम आएन होइन। अनि यो मलाई मात्रै भन्दा पनि सबैले परेको छ जस्तो लाग्छ होइन। अनि सो त्यही चिजहरू देखेर चाहिँ अब यो गीत अब कुन लेभलमा जान्छ जान्न त्यो अर्को कुरा छ, तर आफैले आनन्द लागेर चाहिँ बनाएको गीत दाइ यो चाहिँ जिन्दगी।
ओके, सुरुवाती केही लिरिक्सहरू पोएम जस्तो भन्ने हो?
यस्तो छ यसको, रुनु छँदैछ आज हाँसौँ है, मै गीत गाइदेऊला सँगै नाचौँ है, भोलि के होला खै सम्झेर रोला कोही, मरिलानु के छ र दिल खोली बाँचौँ है, होइन। अब हिजोलाई बिर्सन नसकेला आजै, तर सम्झिनु पर्दैन त्यो बेइमानीलाई, आँखाबाट आँसु झरेको बेला आफ्नो भन्नेहरू कहाँ थिए त्यति बेला, भनिदेऊ न है मेरा आँसुको मूल्य खै, होइन। अनि चाहेको पाउन नसकेला तर पाएको नगुमाउनु ल, किन होला पहिलो माया साह्रै प्यारो, सम्झेर के गर्नु अब, रुनु छँदैछ आज हाँसौ है, मै गीत गाइदेऊला सँगै नाचौँ है, यो टाइपको दाइ।
ओके, जे होस् पास्टको कुराहरूलाई सम्झेर धेरै रिग्रेट नगर्ने, लाइफलाई प्रेजेन्टमा मजाले जिउने र भोलि एक दिन सबै हामी जानु छ भन्ने कुराको पनि एउटा त्यो एउटा रियलाइजेसन हो होइन, त्यही नै हो गीतको।
अँ भन्न खोजेको त्यही हो दाइ।
ओके, हामी ऱ्यापिड फायरमा जाउँ है त। उर्गेन दोङले आफूले आफूलाई चाहिँ कसरी डिस्क्राइब गर्छ, कस्तो मान्छे हो?
म एकदम राम्रो मान्छे दाइ।
राम्रो मान्छे।
ए अँ
कस्तो खालको राम्रो
सबै कुरामा राम्रो दाइ। हो, एकदम सबै कुरामा राम्रो।
है?
अब म आफूले आफूलाई त एकदम सबै कुरामा राम्रो लाग्छु, अरूलाई राम्रो लाग्छ लाग्दैन त्यो कुरा अर्को कुरा छ दाइ, तर मलाई चाहिँ म ठिक छु जस्तो लाग्छ, एकदम बेस्ट छु जस्तो लाग्छ सबै कुरामा।
Okay, cool cool cool. Age?
भयो नि दाइ, बुढो भयो अब त, 30 भयो हो।
Gen Z cross गरिएछ है।
अँ हजुर
Okay, height?
5'6" छ कि?
5'6".
अँ
Okay, weight?
Weight त 70 होला।
70. Okay, birth place?
जन्मियो त काठमाडौँमै हो, तर मेरो ठाउँ चाहिँ काभ्रे।
Kavre.
हजुर।
Okay, nickname?
छैन, उर्गेन नै हो।
Urgen नै हो।
अँ
ओके, पढाइ?
पढाइ त्यही 12सम्म।
12सम्म।
अँ
ओके, सेलेब क्रस?
क्रस त छैन हौ दाइ, राम्रो लाग्छ सबै।
छैन है, तर ठ्याक्कै उहाँ भन्ने चाहिँ छैन। फेभरेटको कुरा गर्दा सिङ्गर फेभरेट एकजनाको मात्रै नाम लिनु पऱ्यो भने?
पहिलो त म नै होइन, अब मभन्दा खतरा चाहिँ मलाई त सबै लाग्छ हौ, होइन, किनभने सबै गीत सुनिरहेको हुन्छु।
त्यसपछि
अब पुरानो पुरानो दाइहरू गर्दा अब
अल टाइम फेभरेटको कुरा गरौँ या एकदम रिसेन्ट फेभरेटको कुरा गरौँ, दुईटामा एक।
all time favourite singer, all time favourite singer हाम्रो राजु दाई, राजु लामा दाई, होइन, अनि अमृत गुरुङ दाई, होइन।
राजु लामा। ठिक छ, लेजेन्डहरूको नाम लिइहाल्नु तपाईँले दुईजनाको होइन, त्यो गजब भइहाल्यो।
हजुर।
एक्टर?
एक्टर दयाहाङ राई दाई, अनि सौगात मल्ल दाई, अनि विपिन कार्की दाई, दामी लाग्छ।
दयाहाङ राई, सौगात मल्ल, दुईजना। ओके, दया, सौगात, विपिन होइन, उहाँहरू एउटै ब्याकग्राउन्डको भनौँ न, थिएटरबाट आउनुभएको, एकदम अभिनयको त खानीहरू होइन उहाँहरू।
हजुर हजुर। अँ खतरा लाग्छ उहाँहरू चाहिँ मलाई। हजुर।
Sports personality?
मनपर्ने हाम्रो आन्टी हुनुहुन्छ अञ्जना राणा मगर,
ए अँ
उहाँ मनपर्छ मलाई।
एकदम मनपर्छ।
मनपर्ने एज अ आन्टी भन्दा पनि एज अ प्लेयर राम्रो लाग्छ मलाई
प्लेयर। ओके, के मनपर्छ?
उहाँको गेम, होइन त।
हो, जस्तो गेममा पनि अब के चिज उहाँको राम्रो लाग्छ तपाईँलाई, कहिले हेर्नु भएको छ, कस्तो?
धेरैचोटि हेरेको छु, कन्फिडेन्ट क्या, एउटा निडर, होइन, सो एकदम मनपर्छ मलाई।
अँ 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 तपाईँको नजिकै आन्टी हो उहाँ?
अँ
तपाईँको अङ्कल?
अँ
मैले अङ्कल धेरै बुढो त होइन, यङ हुनुहुन्छ तर।
ए होइन, मभन्दा पनि सानो हुनुहुन्छ एज त, तर हजुर
ए अँ, साइनोले। तपाईँको बोजू त एकचोटि आउनु भएको थियो नि, इन्टरभ्यू पनि भएको थियो तपाईँ हाम्रो होइन?
तपाईँसँग आफ्नो हजुर दुर्गा बाजे, हजुर हजुर हो,
उहाँको आफ्नै बुहारी होइन त? ए, तपाईँहरूको पारिवारिक भेटघाट हुन्छ?
राम्रो छ। हजुर।
ओके, अरू केही थप भन्नुपर्ने उहाँको बारेमा, आन्टीको बारेमा?
आन्टीको बारेमा, आन्टी त अब लाइक नेपाललाई चिनाउने मान्छे हो उहाँ, होइन।
सो नेपालको लागि अब मैले गीत बनाएँ आफ्नो लागि, उहाँले नेपालको लागि गेम खेल्नुहुन्छ। सो आन्टीलाई धेरै धेरै धन्यवाद होइन, लाइक नेपालको लागि नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ खेल्नुहुन्छ। सो हामी त एकदम प्राउड छु।
ओके, गजब कुरा हो होइन।
हजुर,
उर्गेनको जीवनको सबैभन्दा ठुलो पछुतो के हो?
मैले दुई चारजनालाई छिट्टै ट्रस्ट गरेँ है, अनि त्यति साह्रो माया गर्न पनि नहुँदो रहेछ मैले त्यो मान्छेहरूलाई। अनि त्यो गर्दा चाहिँ अनि उनीहरूले लास्टमा आफूलाई नै दोष दिएर जाने बेला चाहिँ सेट मैले कस्तो मान्छेसँग चाहिँ सङ्गत गरेछु, कस्तो मान्छेले चाहिँ आफ्नो मन दिएछु, या त हुन्छ नि कस्तो मान्छेसँग चाहिँ आफूले सबै कुरा चाहिँ एउटा संसार हो भनेर सोचेको रहेछु, त्यो मान्छे थेट भनेर चाहिँ रिग्रेट लाग्छ आफै देखेर चाहिँ, अरू त छैन रिग्रेट।
ओके, कोही मान्छेहरू त्यस्ता थिए जसलाई एकदमै धेरै विश्वास गरियो तर उनीहरूले घात गरे?
विश्वास भन्ने सबै कुरा त्यो दियो क्या भन्न खोजेँ क्या, सबै कुरा सर्लक्कै, अनि आँखा चिम्लेरै
केटा साथी कि केटी साथी?
के साथीमा पऱ्यो होइन। अनि त्यो कस्तो हुन्छ अब त्यो केटा साथी पनि भयो केटी साथी पनि भयो होइन,
धेरै नै थिए?
दुई चारजना अनि कस्तो लाग्ने क्या, अनि सायद ममा पनि ऊ थियो होला कमी कमजोरी, तर
दुई चारजनै थिए है। यही फिल्डमा आइसकेपछि
फिल्डमा होइन एज अ होल तपाईँले एज अ तपाईँले रिग्रेट भन्नु भने लाइफको अहिलेसम्मको चाहिँ यो 30 वर्षको उमेरसम्म चाहिँ होइन।
एज अ होल लाइफ, लाइफ
सो मैले छिट्टै मान्छेले विश्वास गरिहाल्ने अनि छिट्टै मन दिइहाल्ने, मन मात्रै मन तन सबै क्या खुलेरै होइन, सबै सबै।
तन मन धन भनेपछि सकिगयो।
अनि लास्टमा अनि आफैलाई दोष दिने होइन, अनि उसको व्यवहार देख्नु बेला छ्या मैले कस्तो मान्छेसँग सङ्गत गरेको छु यार जस्तो भए आफैलाई रिग्रेट लाग्ने क्या, त्यो चाहिँ हो मेरो।
अब यसमा प्रेममा धोकाको कुराहरू पनि पर्न सक्छ,
धोकाकोमा चाहिँ छैन,
धोकाकोमा चाहिँ छैन त्यस्तो खालको, साथीत्वमा।
धोकामा छैन, एज अ साथीत्वमा।
साथीत्वमा।
हजुर दाइ।
ओके, कोही त्यस्तो व्यक्ति अथवा त्यस्तो चिज जो तपाईँ आफ्नो जीवनबाट सदाको लागि हटाउन चाहनुहुन्छ, त्यस्तो कुनै कुरा, कुनै चिज, एनिथिङ?
अल्छीपन
अल्छीपन,
चाहिँ मलाई सधैँ हटाउनु मन छ, अलि अल्छी छु क्या दाइ म, अरू त जे छ
त्यो बाहेक त्यस्तो अरू सिरियस कुराहरू छैन।
छैन,
कोही व्यक्ति पनि आफ्नो जीवनबाट हटाउनु पर्ने अहिले छैन।
हटिसक्यो दाइ हट्न पर्ने मान्छे होइन, हट्न पर्ने मान्छे हटिसक्यो।
अब राम्रो राम्रो मान्छे मात्रै छ साथीभाइ जीवनमा।
अब राम्रो मान्छे होस् भन्ने कुरा हो दाइ, तर झट्टै भेटेर त हामीलाई थाहा हुँदैन नि उसको अनुहारमा के लुकेको छ होइन, अनुहार हेरेर त थाहा हुँदैन।
हो, थाहा हुँदैन।
सो भोलिको दिनमा भोगाइमा के पर्छ थाहा छैन, तर पनि अहिलेसम्म जे छ ठिक छ।
ओके, नेपाली म्युजिकमा एउटा मात्रै यस्तो एउटा चिज म परिवर्तन गर्न मिल्ने र हुने भए म गर्न चाहन्थेँ भन्ने के छ?
हुने भए आफूले सक्ने भए चाहिँ नेपाली म्युजिकले ग्लोबल्ली लान सक्यो भने चाहिँ एकदम आफूले सक्छ भन्दा पनि मलाई त्यो चाहिँ एउटा रहर पनि, एउटा आफ्नो सोच पनि, अनि मैले गर्न सके हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
भन्ने चाहिँ फिल हुन्छ।
हजुर हजुर दाइ,
ओके, उर्गेनको लाइफको सबैभन्दा दुःखद क्षण?
भन्दा त धेरै छ दाइ, दुःख छ नि त है, एउटा मात्र भन्नु पऱ्यो है।
एउटा मात्रै अथवा कुनै कालखण्ड, यो कालखण्ड चाहिँ मेरो लागि साँच्चै नै दुःखद थियो यार भन्ने।
म विदेशमा हुने बेला दाइ, बाहिर दुबईमा बस्ने बेला
धेरै दुःख पाइयो।
दुःख पाइयो, राम्रै पाइयो। त्यो बेला चाहिँ साह्रै दुःख नै थियो, त्यो बाध्यता आफ्नो ठाउँमा थियो, अनि त्यो बाध्यताले गर्दा दुःख पाइयो। त्यो चाहिँ
काम चाहिँ के गरिन्थ्यो उर्गेन त्यहाँ?
त्यही दाइ, भाँडा माझ्नुपर्ने, अनि दाइ सानो पो मसिनले माझ्छ त, अनि यस्तो कपहरू ठुल्ठुलो भाँडा त दिनु परेन हातले।
भाँडै माझ्ने? मसिनले माझ्छ होइन र भाँडा त? ए ठुल्ठुलो चाहिँ झन्। ए हो, ए अँ,
हाम्रो क्याटरिङ कम्पनी थियो नि त होइन, अन्त त्यहाँ त क्याटरिङमा त अब ए तपाईँको यो यस्तो वाल जत्रो चाहिँ अनि तपाईँको डिक्ची जस्तो भइदिने त्यो हुन्थ्यो नि,
तिन चारजना मान्छे छिर्छ कि क्या हो त्यहाँ त भने?
दुईजना त मजाले छिर्थ्यो,
दुईजना मजाले छिर्ने। ओ my God, एकैजनाले कि दुई तिनजनाले मस्काउने त्यो? एउटाले त समात्नुपर्छ होला नि यार।
हामी दुईजना हुन्थ्यो सिफ्टमा।
अँ, ओहो, त्यो त डेन्जरै चिज हो है।
दाइ डेन्जर भन्दा पनि अब अहिले हुन त त्योभन्दा पनि धेरै दुःख पाइयो, आफ्नो ठाउँमा छ होइन, तर त्यो बेला चाहिँ कस्तो हुन्थ्यो नि, म त सिङ्गर बन्ने सोचमा भएको मान्छे नि होइन, त्यो बेला गीत पनि निकालेको चलेको थिएन, तर भए पनि ल यार जिन्दगी अब यसमै जाने भयो मेरो त हुन्छ नि, कस्तो त्यो आफैले मनै नलागेको क्या होइन। त्यहाँबाट अब स्यालेरी राम्रै आए पनि कस्तो त्यो आफ्नो सोच एकातिर छ अनि त्यो गर्नुपर्दा कस्तो पीडा हुन्छ त, त्यो जस्तो दुःख त होइन।
ओके ओके, ती दिनहरू, त्यो क्षण, त्यो पल चाहिँ एकदमै दुःखद थियो उर्गेनको लागि।
हजुर हजुर,
उर्गेनले अहिलेसम्म आफ्नो बारेमा सुनेको सबैभन्दा ठुलो हल्ला बजारमा के हो
मेरो त हल्लै हुँदैन हौ दाइ बजारमा, मलाई त्यस्तो लाग्छ, खै कहीँबाट पनि सुन्दिनँ,
है? अरू मान्छे कोही म्युजिक फिल्डको कोही साथीभाइ नजिकको मान्छेहरूले पनि तिम्रो बारेमा यस्तो सुनेको थिएँ भन्दैनन्?
त्यो त छैन दाइ।
छैन अहिलेसम्म।
राम्रो म्युजिसियन भनेर चाहिँ सुन्छ।
ठिक छ, हल्ला पनि कहिलेकाहीँ राम्रो पनि सुनिन्छ नि त होइन? ठिक छ, okay. Describe in 2 or 3 lines आमा।
लामो शब्द नै पनि हुँदैन क्या आमालाई, कसरी त्यो डिस्क्राइब गर्नु आमालाई त, आमा त संसार हो नि होइन। होइन अब त्यो आमालाई डिस्क्राइब गर्न सकिन्न दाइ, अब कसरी डिस्क्राइब गर्नु अब आमालाई? भगवान्भन्दा पनि माथि मेरो आमा त, सक्दैन हौ दाइ आमाको लागि डिस्क्राइब गर्नुलाई। आमाको माया संसारमा कसैले निस्वार्थ माया गर्छ भने त्यो मेरो आमा मात्रै हो होइन दाइ।
ट्रु,
अब त्यो आमाको मायासँग आमासँग कसैले दाँच्नै सक्दै सक्दैन।
कुनै पनि चिज, कुनै पनि व्यक्ति।
भगवान् र भगवान्लाई यहाँ राख्यो, आमालाई यहाँ राख्यो भने पनि आमै हो क्या, भगवान्भन्दा ठुलो हो आमा त।
ग्रेट। बुवा?
बुवा त अब हिरो हो नि होइन, लाइफको हिरो हो। हिरोले के गर्छ, टक्क अब त्यो फिल्ममा हो, टक्क अब कसरी हिँड्ने होइन, कसरी बोल्ने, कसरी लाइफ चलाउने चिजहरू सिकाउँछ नि त हिरोले। अनि सो बुवा हिरो हो, सबै कुरा ह्यान्डल गर्ने होइन। जति नै दिसभरि पीडा भएर आए पनि घरमा आउने बेला मुस्कान केही भएको छैन होइन, उल्टो हामीले पीडा भएको छ कि भनेर चाहिँ उल्टो तिमीलाई केही भएको छ कि भनेर भन्ने मान्छे बुवा चाहिँ होइन। आफ्नो पीडा मनमै राख्ने, घरमा कहिले पनि कुनै पनि परिवारलाई चाहिँ आफ्नो पीडा कहिले नदेखाउने, बरु उसलाई केही भएको छैन, छोराछोरीले चाहिँ केही भयो कि, परिवारले चाहिँ केही भयो कि भनेर चाहिँ चिन्ता गर्ने मान्छे। So hero, superstar.
great, Superstar.
हजुर,
ओके. जीवन सङ्गिनी, लाइफ पार्टनर।
जीवनसँग नि ऊ त मेरो छाया भनौँ न होइन। अब म हिँड्दा हिँड्दा अब त्यो छायाले मेरो साथ छोड्यो भने, किनभने अब झन् बच्चा भइसकेपछि त त्यो छाया त एनी टाइम चाहियो क्या मेरो लाइफलाई एकदम। टक्क घाम लाग्ने बेला टक्क 12 बजे घाम लाग्ने मसँगै यहीँ हुन्छ होइन। अब यता यता जानु उता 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 गए पनि तर मैसँग हुन्छ क्या, मलाई नै दोहोऱ्याइरहेको छ उसले। सो
त्यस्तो।
होइन त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ दाइ।
ओके। फ्रेन्डसिप अथवा फ्रेन्ड?
फ्रेन्डसिप त चाहिएन दाइ मलाई त,
साथी नै चाहिँदैन?
चाहिँदैन दाइ मलाई, अब चाहिँ चाहिँदैन, कोही पनि साथी चाहिँदैन, सिङ्गल ठिक छ, परिवार छ, अब आफूले अलिअलि माया गर्ने साथीहरू छ, साथी भन्नाले आफ्नो गीत सङ्गीत सुन्ने साथीहरू छ होइन। सो तर एकदम मिल्ने साथी चाहिँ मलाई अब चाहिँदैन।
चाहिँदै चाहिँदैन। तर अब उर्गेन पनि टिममा काम गर्ने मान्छे हो, टिममा साथीहरू छन्।
होइन, एज अ टिम आफ्नो ठाउँमा छ, तर साथी भनेको चाहिँ मनबाटै मिल्ने साथी क्या, अङ्गालोमा हालेर एक ठाउँमा भात खाएर दुःख सुख मलाई पर्ने बेला उसले गर्ने, उसलाई पर्ने बेला त्यो साथी चाहिँ मलाई बरु चाहिएन।
पहिले चाहिँ चाहिन्थ्यो, तर परिस्थितिले अब नचाहिने बनाइदिइसक्यो।
त्यो गाह्रो हुने क्या, किन अब तपाईँ र म एकदम मिल्ने साथी भयो, मिलुन्जेल एकदम ठिक, जब छोड्यो, किनभने घरमा कसैले थाहा हुँदैन परिवारमा मेरो कुराहरू, तर त्यो साथीले सबै कुरा थाहा हुन्छ क्या होइन। अनि मेरो कमजोरीदेखि लिएर मेरो राम्रो पक्ष नराम्रो पक्ष सबै उसलाई थाहा हुन्छ। अनि उसले त्यही कुरालाई चाहिँ अब कस्तो अर्कै पाराले चाहिँ अब उसले जस मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ अब एकदम मिल्ने साथी भन्दा पनि
साथीहरूबाट धेरै धोका खाएको व्यक्तिमा उर्गेन दोङ पर्छ।
खाएको भन्दा पनि अब धेरै त होइन, मेरो साथीहरू पहिलो कुरो एकदम कम दाइ, एक दुईजना मात्रै थिए। अनि जति चाहिँ राम्रो थियो आफ्नो ठाउँमा, ऊ आफ्नो ठाउँमा सही होला, तर जुन पाराको इन्डिङ हुनुपर्ने थियो नि साथीको, त्यो इन्डिङ राम्रो थिएन क्या। त्यसले गर्दा चाहिँ अनि किनभने ठिक छ अहिले चाहिएन
ओके, साथी चाहिँदै चाहिएन जीवनमा, अबको दिनमा साथी बनाउँदै नबनाउने होइन त,
बनाउने, हाई हेलो आफ्नो ठाउँमा छ, तर एकदम घनिष्ठ मित्रता हुन्छ नि त्यो साथी चाहिँ
गहिराइमा नजाने,
नजाने,
सबै कुरा साथीलाई पनि सेयर नगर्ने।
नगर्ने, गर्नु पनि नहुँदो रहेछ अहिलेको टाइममा क्या। अनि त्यो बेला चाहिँ साह्रै मन दुख्दो रहेछ क्या। अनि तपाईँले भन्नु न अघि रिग्रेट किन लाग्छ नि, त्यो बेला रिग्रेट लाग्छ, ला मैले किन यो मान्छेसँग सङ्गत गरेछु, किन भनेछु होइन। साथी भनेको त खुलेर भन्नु पऱ्यो, सबै कुरा सेयर भएपछि पो टक्क भोलिको दिनमा हामी तपाईँहरूमा झगडै गरे पनि आनन्दले छुटोस् क्या, यो त यस्तो यस्तो कम्प्लेन गरेर छुट्नुभन्दा।
हो हो। ओके, मनी।
मनी आवश्यकता होइन, अब चाहिने चिज हो पैसा त।
पैसाको पछि कति कुद्छ उर्गेन दोङ?
पहिला म कामको पछि कुद्छु, कामपछि मेरो नाम आउँछ दाइ, नामपछि दाम आइहाल्छ होइन दाइ।
पैसा प्रायोरिटीमा कम पर्छ।
कम पर्छ भन्दा नि त्यो पनि होइन, चाहियो त्यो त होइन। अब जीवन चलाउनु छ, अब अहिलेको टाइममा पैसै भएन भने त कसरी जिन्दगी चल्छ दाइ, चल्दै चल्दैन, त्यो चिज चाहियो होइन। अब आफूले राम्रो पाराले काम गरेर चाहिँ मेरो नाम पनि राम्रो पाराले अगाडि बढ्यो भने दाम पनि त्यसरी आउँछ जस्तो लाग्छ। किनभने हिजोको दिनमा मसँग के थियो र होइन दाइ, फर्स्ट इन्टरभ्यू गरेको तपाईँसँग होइन त, होइन। सो अब त्यो बेलाको र अहिलेकोमा उर्गेन त्यही हो, तर त्यही उर्गेनको म्युजिकले आफ्नो कामले त यो ठाउँमा मलाई पुऱ्यायो।
हो।
अनि तर त्यसले गर्दा मलाई पैसा पनि आयो, राम्रै भयो। सो त्यो
ओके, अब चाहिँ चुज वान है त, दुइटामा एउटा छान्ने, अस्मिता अधिकारी कि मेलिना राई?
ए ओहो, उहाँहरू त खतरा मान्छेहरू अनि सुझाउनु भयो है।
तपाईँ सँगै काम पनि गरेको हिसाबले।
म त अब मेरो त सुरुवातमै गरेको त हाम्रो अस्मिताजी होइन, उहाँको भोइस पनि एकदम मनपर्ने। अब मिलन दिदी त एकदम सिनियर आर्टिस्ट है, अनि दिदीसँग धेरै गऱ्यो। अब चुज गर्नु चाहिँ अलिकति अब मेरो करियरलाई एकदम फर्स्ट त्यो जुन हुन्छ नि के भन्छ एक्सपोज मिलेको चाहिँ हाम्रो अस्मिता अधिकारीजीसँगै गरेरै हो, हाम्रो गीत गरेरै होइन।
हो।
सो त्यसले गर्दा चाहिँ अस्मिताजी गरेँ अहिलेको लागि।
ओके, अस्मिता र महेश आउनुभएको थियो, अनि अस्मितालाई मैले सोद्धाखेरि उर्गेन दोङ कि महेश काफ्ले भन्दाखेरि उर्गेन दोङ भनेर भन्नुभएको थियो।
हजुर, ए हजुर, हो ल धन्यवाद उहाँलाई। होइन महेशजी त अब आफ्नै भइहाल्यो नि उहाँ त होइन।
हो, त्यो हिसाबले पनि। ओके, अनु चौधरी कि स्मिता प्रधान?
यो चाहिँ के कुरामा दाइ, मतलब गायकी हिसाबमा या त
एनिथिङ गायकीको हिसाबमा नै हो नि, अब गायिकाहरूलाई राख्ने त मेनली त।
उहाँहरू दुईजनासँगै गरेको गीतहरू दुइटै राम्रो भएको छ है। अब अनुजीसँग त हामीले दुईवटा गीत पनि गऱ्यौँ, त्यो गीत दुइटै राम्रो भएको छ है। अब मलाई दुइटै राम्रो लाग्छ उहाँहरू त, छान्नै पर्ने हो दाइ। अब दुइटै दामी लाग्छ उहाँहरू है। जस अहिले स्मृतिजी,
स्मिता।
स्मिताजी, सफ्ट भोकल दामी लाग्छ।
नाम नै झन् बिगार्नु हो नि।
हजुर ला सरी,
ओके ओके, ठिक छ। अर्को चाहिँ प्रमोद खरेल कि राजु लामा?
राजु दाइ दाइ
राजु लामा।
दाइहरू दुईजना एकदम लेजेन्ड आर्टिस्टहरू दाइहरू है। अब सानैदेखि राजु दाइ गीतहरू धेरै सुनेर होला।
राजु लामा।
हजुर दाइ,
ओके, केहर सिंह लिम्बू कि श्रीगो अहिलेको नयाँ युथहरूबाट?
श्रीको भाइ केयर भाइको राम्रो लाग्छ मलाई।
केहर भाइ। ओके, अर्को चाहिँ लास्टमा कुमा सागर कि पूर्ण राई?
अब आफ्नो विशेष छ दुईजनाको है। अब कुमा उसले अलिकति आफ्नो कल्चरलाई रिफ्लेक्ट गरेर गरिरहेको छ, अब यता हाम्रो के अरे पूर्ण राई उहाँले आफ्नो पाराको छ होइन। सो दुईजना आफ्नो ठाउँमा खतरै लाग्छ मलाई। अब गीत चाहिँ मलाई फेरि राम्रो चाहिँ एकदम सुन्ने चाहिँ कुमार सागरको सुन्छु प्रायः।
Kumar Sagar. Okay, thank you so much आइदिएकोमा प्यारो भाइ।
हजुर दाइ।
अब जाने बेलामा हामीसँग सिल्भर सिक्सको वार्म ओइल छ, हाम्रो जिलेटजीले यहाँलाई दिनुहुन्छ, सुरुमा मलाई नै दिनुहुन्छ जस्तो लाग्छ जिलेटजी।
ए के दाइ यो
ओके, यो सिल्भर सिक्सको वार्म ओइल छ, कति वार्म छ भनेर चाहिँ यो बट्टाबाट पनि थाहा हुन्छ।
थेरापी ओइल
एकदम राम्रो काम गर्छ है यो, गजबै काम गर्छ।
है दाइ? यो के ढाडसाड दुख्दा बेला काम लाग्ने चिज हो क्या?
ए ढाड साड दुखेको, सड्केको, मड्केको होइन, यसले साह्रै राम्रो काम गर्छ।
हजुर ल
मैले आफैले पनि युज गरेर मेरो स्पोन्सर भएर मात्रै भने होइन, यो चाहिँ अलिकति राम्रो नै छ, ट्राई गर्नु केही भयो भने है।
हो दाइ। ए हुन्छ दाइ, मेरो अब यस्तो स्टेज टक्क स्टेज सकेपछि घर फर्किने बेला
ल म आफै उठेरै दिन्छु।
म आउँछु दाइ।
Thank you so much for coming. होइन दुईजना उठे पनि हुन्छ। ल
ल धेरै धेरै धन्यवाद हाम्रो warm therapy oil silver 6, thank you हजुरहरूलाई।
वार्म warm therapy oil. ल ओके,
ल धन्यवाद दाइ।
ल यो छ हाम्रो बेबल युनिसेक्स सलुनको तर्फबाट यो 10,000 रुपियाँको एउटा भाउचर छ, यो पनि कृपया लिनु होला।
दाइ आमा आमा कति धेरै पैसा हो। ल thank you दाइ। यो चाहिँ के गर्ने दाइ, हामीले
त्यो चाहिँ अब कपाल सपाल
कपालै झरिसक्यो, कपाल पलाउने हुन्छ यहाँबाट।
पलाउने चाहिँ होइन, कपाललाई चटक्क काट्ने होइन, कलर गर्ने अनि हाइड्रा फेसियल सबै।
धेरै धेरै धन्यवाद दाइ।
Thank you so much for coming here bro.
Thank you दाइ, धेरै धेरै धन्यवाद दाइ।
ल ल, thank you so much.